हेलो, स्क्रिन देखियो? देखिरहेको छ है? स्टार्ट गर्छु है त। स्क्रिन देखिरहेको छ है त। ल, यसो हिजो हामीले स्ट्रक्चरल प्रोटिन गऱ्यौँ होइन, एकदमै छिट्टो रिक्याप गर्छु है त हिजोको है, धेरै टाइम हामी वेस्ट गर्दैनौँ यसमा। सो स्ट्रक्चरमा हामीले के हेऱ्यौँ भन्दा एउटा प्राइमेरी स्ट्रक्चर हेऱ्यौँ होइन। सो यहाँबाट सबसे इम्पोर्टेन्ट भनेको के हो भन्दा होइन, एउटा सोध्छ है, सो डिनेचुरेसन भयो भने कुन स्ट्रक्चर रहिरहन्छ, कुन स्ट्रक्चर लस्ट हुँदैन, एकदमै VVI question. So answer is primary structure है। सो डिनेचुरेसनमा के हुन्थ्यो भन्दाखेरि डिनेचुरेसनमा secondary structure, tertiary structure, quaternary structure सबै स्ट्रक्चर लस्ट हुन्छ, तर प्राइमेरी स्ट्रक्चर रिटेन हुन्छ। सो प्राइमेरी स्ट्रक्चर कुन बोन्डले फर्म भएको हुन्छ भन्यो भने पेप्टाइड, यति जान्नुपर्छ। अनि अर्को भनेको हेर त, ल यो सिकल सेल एनिमियामा के हुन्छ भन्दाखेरि बिटा ग्लोबिन चेनको 6th पोजिसनमा ग्लुटामेट गोज आउट है र भेलाइन कम्स है त, भेलाइन कम्स, ठिक छ। ल यति जान्नुपर्छ यहाँनिर है। सो यसको इक्जाम्पल भनेको immature protein form in ribosome during translation है त। ल यसपछि आऊ second structure. So second structure कुन बोन्डले गर्दाखेरि हो के अरे आउँछ भन्यो भने हाइड्रोजन बोन्ड। र एउटा कुरा नझुक्किने है त, सुन ल यहाँनिर हेर, यो के हो, यो भनेको अल्फा हेलिक्स हो, ठिक छ। ल अब हेर है, यो अल्फा हेलिक्स छ नि होइन, अल्फा हेलिक्समा के छ यहाँनिर, यो डट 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 गरेको के हो, यो भनेको सबै प्रोटिनहरू है त, सरी अमाइनो एसिडहरू। ल अब सुन, एउटा कुरा याद गर्ने, सेकेन्डरी स्ट्रक्चरमा पेप्टाइड बोन्ड हुन्छ कि हुँदैन भन्यो भने पेप्टाइड बोन्ड हुन्छ नि, यहाँनिर हेर त, यो पेप्टाइड बोन्ड छैन, यही पेप्टाइड बोन्डले फर्म भएको जुन अमाइनो एसिडको चेन थियो त्यसैको फोल्डिङ भएर त सेकेन्डरी स्ट्रक्चर बनेको नि होइन। तर यदि तिमीलाई क्वेसनमा सोध्यो peptide bond is present in भन्यो भने के भन्ने, प्राइमेरी स्ट्रक्चर, किन भन्दाखेरि मेन बोन्ड प्राइमेरी स्ट्रक्चरमा कुन हो, पेप्टाइड बोन्ड है। सो यस्तै तिमीलाई क्वेसन सोध्यो होइन, secondary structure is stabilize by which bond, hydrogen bond है। हाइड्रोजन बोन्ड देख्ने बित्तिकै कुन स्ट्रक्चर लगाउने, सेकेन्डरी स्ट्रक्चर लगाउने है। ल सो यो दुईटा type, alpha helix, beta pleated sheet. Alpha हेलिक्समा के हुन्छ भन्दाखेरि होइन, यो हेर यो अमाइनो एसिड बिच हाइड्रोजन बोन्ड हुन्छ, यो हाइड्रोजन बोन्डले के गरिदिन्छ, यसलाई यसरी घुमाइदिन्छ। सो घुमायो भने, सो यसरी घुमायो भने के फर्म हुन्छ भन्दाखेरि अल्फा हेलिक्स फर्म हुन्छ। यदि घुमाएन अलिकति मात्रै जिगज्याग जिगज्याग पार्यो भने बिटा प्लिटेड सिट्स फर्म हुन्छ होइन। ल सो अल्फा हेलिक्समा इन्ट्राचेन हाइड्रोजन बन्ड, यसमा बोथ इन्ट्राचेन र इन्टरचेन। सो यसको इक्जाम्पल याद गर्ने, इक्जाम्पल is alpha keratin है, यसको इक्जाम्पल is silk fibroin है त। ल यसपछि आउँछ, ल यो त थाहा भइहाल्यो होइन। ल बिटा सिटमा सिट जस्तो हुन्छ होइन। ल जस्तै यो सारीको यो हेर्ने, यो इमेजिन गर्ने, so this is like beta pleated sheets, यति जान्नुपर्छ, अरू खासै चाहिँदैन। ल यसपछि टर्सरी स्ट्रक्चर भनेको के हो, यो भनेको three dimensional structure of protein हो है त, three dimensional structure of protein हो। यसमा के हुन्छ भन्दाखेरि हाइड्रोफोबिक अमाइनो एसिड्सहरू भित्र लुकेर बस्छ, हाइड्रोफिलिक अमाइनो एसिडहरू चाहिँ सर्फेसमा आइदिन्छ है त। ल सो यसमा चाहिँ डोमेनहरूको फर्मेसन हुन्छ त। सो डोमेन भनेको के हो, सो डोमेन भनेको चाहिँ फङ्सनल पार्ट अफ प्रोटिन है त, यो भनेको functional part of the protein, ठिक छ। र यसमा के भइदिन्छ, झन् धेरै फोल्डिङ भइदिन्छ है, अझ फोल्डिङ भइदिन्छ, ठिक छ। त्यसमा घुमेको मात्रै थियो, सेकेन्डरी स्ट्रक्चरमा घुमेको मात्रै थियो अथवा जिगज्याग मात्रै भएको थियो, अब त्यही घुमेको अथवा जिगज्याग स्ट्रक्चर चाहिँ झन् धेरै फोल्डिङ भइदिन्छ। त्यसपछि के भन्छ, tertiary structure. So example is myoglobin है। ल अब यो मायोग्लोबिनमा हेर, यो मायोग्लोबिन केले बनेको छ हेर त, amino acid, amino acid linked by peptide bond. So यो amino acid linked by peptide बोन्डको चेनलाई हामी कुन स्ट्रक्चर भन्छौँ, this is primary structure है, यसलाई हामी प्राइमेरी स्ट्रक्चर भन्छौँ। त्यसपछि हेर त, यो अमाइनो एसिडको चेन के भएको छ यहाँनिर घुमेको छ, so this is alpha helix है त, अल्फा हेलिक्स। ल अब यसपछि आऊ यहाँनिर हेर, यहाँनिर यो के भएछ, यस्तो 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 भएछ हो, यो त्यो सारीमा जुन हामीले अघि देख्यौँ ठ्याक्क त्यस्तै छ हो। So this is beta pleated sheet. र मैले तिमीलाई के भनेको थिएँ भन्दाखेरि बिटा प्लिटेड सिट भनेको एउटा सिङ्गल पोलिपेप्टाइड चेनमा पनि हुनसक्छ, अर यो भनेको दुईटा पोलिपेप्टाइड चेनको बिचमा पनि हुनसक्छ है त। ल so this beta pleated sheet is also secondary structure, यो पनि सेकेन्डरी स्ट्रक्चर हो है। ल अर्को कुरा हेर, यो अल्फा हेलिक्स र बिटा प्लिटेड सिट है, यो दुइटै के भएछ, झन् धेरै फोल्डिङ भएर एउटा नयाँ थ्री डाइमेन्सनल स्ट्रक्चर दिइरहेछ। So this is the three dimensional structure of protein. यो भनेको मायोग्लोबिनको स्ट्रक्चर हो है, ठिक छ।
ल, यसमा कुन कुन बोन्ड हुन्छ? Hydrogen bond, disulphide bond, ionic interaction, hydrophobic force, van der Waals force है। सबसे इम्पोर्टेन्ट डाइसल्फाइड बोन्ड है। सो डाइसल्फाइड बोन्ड देखियो कि टर्सरी स्ट्रक्चर लगाइहाल्ने है। यति यसपछि आउँछ quaternary structure. So quaternary structure कुनमा हुन्छ भन्दाखेरि more than one polypeptide chain भएकोमा हुन्छ है। सो इक्जाम्पल is haemoglobin, दुईटा अल्फा दुईटा बिटा हुन्छ है। ल, यो सिङ्गल भनेको 3 डिग्री स्ट्रक्चर, यो पनि 3 डिग्री स्ट्रक्चर, तर यो टोटल भनेको के हो? क्वाटर्नरी स्ट्रक्चर है। यति जान्ने। ल ल, अनि अर्को कुरो यो इम्पोर्टेन्ट छ। सो यदि कुनै पनि सब युनिटलाई रिमुभ गर्यो भने प्रोटिनले आफ्नो फङ्सन लुज गर्छ है त। ल, so this is the structure of hemoglobin है। यो हेमोग्लोबिनको स्ट्रक्चर हो। This is the structure of hemoglobin. ल ल, यसपछि आजको टपिक भनेको डिनेचुरेसन है। हिजो अलिक छिटो छिटो भयो है त। ल, सो डिनेचुरेसन भनेको के हो भन्दा हेर है। सो डिनेचुरेसन भनेको हेर त, यहाँनिर सुरुमा यो ओके, यो भनेको एउटा प्रोटिनको स्ट्रक्चर हो। This is the 3 dimensional structure of protein, or let's say this is the tertiary structure of protein. यो भनेको टर्सरी स्ट्रक्चर अफ प्रोटिन। अब हेर, अब हामी के गर्छौँ भन्दाखेरि यो प्रोटिनमा होइन, यो प्रोटिनमा डिफ्रेन्ट एजेन्ट्सहरू लगाएर, जस्तै हामीले यहाँ हिट लगायौँ अथवा केमिकल्सहरू होइन, केमिकल्सहरू एप्लाई गरेर के गर्छौँ भन्दाखेरि यो प्रोटिनलाई हामी के गरिदिन्छौँ? डिसअर्गनाइज गरिदिन्छौँ है त। डिसअर्गनाइज गरिदिन्छौँ र डिसअर्गनाइज गर्छौँ। कसरी डिसअर्गनाइज गर्छौँ भन्दाखेरि यसको चाहिँ हामीले डाइसल्फाइड बोन्डहरू टुटाइदिन्छौँ, हाइड्रोजन बोन्डहरू टुटाइदिन्छौँ है। सो यस्तो यस्तो गरेर के हुन्छ भन्दाखेरि प्रोटिनले आफ्नो प्राइमेरी स्ट्रक्चर मात्र रिटेन गर्छ, अरू स्ट्रक्चर यसमा के हुन्छ? लस्ट हुन्छ है। र यसपछि के हुन्छ? प्रोटिन खुलिदिन्छ क्या, यसरी खुलिदिन्छ। सुरुमा त यो एउटा बल जस्तो छ, बल जस्तो छ, र यो यतातिर के भन्छ भन्दा अनफोल्डिङ भएछ कि एकदम पुरै खुलेछ है, एकदमै खुलेछ, ठिक छ। र यसलाई हामी के भन्छौँ? डिनेचर्ड प्रोटिन भन्छौँ है, अथवा अनफोल्डेड प्रोटिन भन्छौँ। यहाँ हेर, सो डिनेचुरेसनमा के हुन्छ? अनफोल्डिङ र डिसअर्गनाइजेसन अफ प्रोटिन स्ट्रक्चर है त। र यसमा एउटा कुरा याद गर्ने, पेप्टाइड बोन्डको हाइड्रोलाइसिस कहिले पनि हुँदैन, अरू सबै बोन्डको हाइड्रोलाइसिस हुन्छ, पेप्टाइड बोन्डको हुँदैन, ठिक छ। र यहाँ चाहिँ सेकेन्डरी, टर्सरी र क्वाटर्नरी स्ट्रक्चरको लस हुन्छ, अरू स्ट्रक्चरको लस हुँदैन, प्राइमेरी स्ट्रक्चर रिटेन हुन्छ है। ल, प्रोटिनले आफ्नो फिजिकल, बायोलोजिकल, केमिकल सबै प्रोपर्टी लुज गर्छ। सो यहाँबाट इम्पोर्टेन्ट क्वेसन भनेको एउटा भनेको हाइड्रोलाइसिस अफ पेप्टाइड बोन्ड हुँदैन, एउटा इम्पोर्टेन्ट यो। अर्को भनेको सेकेन्डरी, टर्सरी, क्वाटर्नरी स्ट्रक्चरको लस्ट हुन्छ, सेकेन्डरी, टर्सरी र क्वाटर्नरी स्ट्रक्चर लस्ट हुन्छ, यो इम्पोर्टेन्ट क्वेसन। अर्को भनेको प्राइमेरी स्ट्रक्चर रिटेन हुन्छ, यो इम्पोर्टेन्ट क्वेसन। अर्को इम्पोर्टेन्ट क्वेसन भनेको के भन्दाखेरि हेर है, सो प्रोटिन सपोज कुनै एउटा सल्भेन्टमा सोलुबल थियो, सपोज इक्जाम्पलमा के मान भन्दा एउटा प्रोटिन थियो, त्यो भनेको वाटरमा सोलुबल थियो, ठिक छ। अब त्यो प्रोटिनलाई तिमीले यदि डिनेचुरेट गर्यो भने त्यो प्रोटिन अब चाहिँ त्यो सुरुको सोल्भेन्टमा के भइदिन्छ भन्दा इन्सोलुबल भइदिन्छ, ठिक छ। सो डिनेचुरेट गर्यो भने प्रोटिनले आफ्नो सोलुबिलिटी लुज गर्छ र प्रोटिन के हुन्छ? प्रिसिपिटेट हुन्छ है। यो पनि इम्पोर्टेन्ट हो है त। ल, यसपछि अर्को कुरो याद गर, denature proteins are easily digestible है, इजिली डाइजेस्टेबल हुन्छ। किन भन्दाखेरि हेर त, यहाँनिर यो सुरुमा प्रोटिन के थियो? फोल्डेड थियो, त्यसपछि के बन्यो? अनफोल्डेड बन्यो। हेर त, अनफोल्डेड बनिसकेपछि सर्फेस एरिया इन्क्रिज भएन, सर्फेस एरिया इन्क्रिज भयो। सो यहाँनिर इन्जाइम्सले एकदमै सजिलै गरी एट्याक गर्न सक्छ है, इन्जाइमले सजिलै गरी एट्याक गर्न सक्छ र यो पेप्टाइड बोन्डहरू सजिलै हाइड्रोलाइसिस गर्न सक्छ। सो त्यही भएर डाइजेसन अल्सो इन्क्रिजेस है त। सो डिनेचर प्रोटिनको चाहिँ डाइजेसन इन्क्रिज हुन्छ। सो त्यही भएर यदि हामीले त्यो कुकिङ गर्दाखेरि पनि प्रोटिनहरूको डिनेचुरेसन भइरहेको हुन्छ है त। ल ल, अनि अर्को भनेको पेटमा एचसिएलले पनि डिनेचुरेसन गराउँछ। ल, अब अर्को हेर एजेन्ट्स, यो अलि इम्पोर्टेन्ट छ। सो एजेन्ट्सहरू के के पर्छ भन्दा सो फिजिकल र केमिकलमा डिभाइड गर्नु मिल्छ है। सो फिजिकल एजेन्टमा हिट, त्यसपछि युभी रेज, एक्स रेज होइन। अर्को भनेको यो के अरे भाइलेन्ट सेकिङ गऱ्यो भने होइन जान्छ। अर्को एसिड्सहरूले डिनेचुरेसन गर्छ, अल्कालीले गर्छ, युरियाले गर्छ है। त्यसपछि युरिया पनि याद गर्ने होइन। ल, त्यसपछि अर्को अर्ग्यानिक सल्भेन्टहरूले है, सेलिसाइलेटहरूले, डिटर्जेन्टहरूले, हेभी मेटल आयन जस्तै लिडहरूले गर्छ है त। सो यसमा इम्पोर्टेन्ट भनेको सो हिटले गर्छ जान्नै पर्छ, युभी रे एक्सरे जान्नै पर्छ, अर्को युरिया नबिर्सिने है, युरिया अनि अर्को सेलिसाइलेट नबिर्सिने। ल, अब यता हो, ल यसपछि है त, ल आजको टपिक सुरु हुन्छ अब। ल, डिनेचुरेसन होइन, डिनेचुरेसन युजुअली इरिभर्सिबल हुन्छ है। डिनेचुरेसन के हुन्छ भन्दाखेरि डिनेचुरेसन चाहिँ जेनरली इरिभर्सिबल हुन्छ, बुझ्यौ? डिनेचुरेसन जेनरली इरिभर्सिबल हुन्छ, तर कहिलेकाहीँ तिमीले यदि केयरफुली डिनेचुरेसन गर्यो भने त्यो भनेको रिभर्सिबल पनि हुन सक्छ। अब दुइटैको इक्जाम्पल हेर, जस्तै इरिभर्सिबलमा जस्तै तिमीले के गर्यो भन्दा एगलाई अमलेट बनायो अथवा बोइलिङ अफ एग गर्यो है, boiling of egg, boiling of egg, यो दुइटै प्रोसेस के हो? इरिभर्सिबल हो। किन भन्दाखेरि तिमीले सपोज अमलेट बनायो भने अमलेटबाट एग बनाउन सक्छौ? सक्दैनौ। ल यो केसमा के हुन्छ भन त, यो केसमा ग्लोबुलर प्रोटिन है त। सो एगमा कुन प्रोटिन हुन्छ भन्दाखेरि अल्बुमिन हुन्छ है। ल यो ग्लोबुलर प्रोटिन चाहिँ तिम्रो के अरे फाइब्रस फर्ममा कन्भर्ट हुन्छ है त। So globular protein gets converted to fibrous form. कहाँ हरायो एकछिन ल, मलाई कलरै मन पर्दैन। ल gets converted into fibrous form है त। सो कुन फर्ममा जान्छ भन्दा फाइब्रस फर्ममा जान्छ। ल सो कुन फर्ममा जान्छ भन्दाखेरि फाइब्रस फर्ममा जान्छ है त। ल सो ग्लोबुलर प्रोटिन होइन फाइब्रस फर्ममा जान्छ। यो इम्पोर्टेन्ट क्वेसन हो, यो सोधेको क्वेसन हो, ठिक छ। बोइलिङ अफ एग हुँदाखेरि के हुन्छ भन्दाखेरि एगलाई अमलेटमा कन्भर्ट गर्दाखेरि के हुन्छ? Globular protein gets converted into fibrous protein अथवा बोइलिङ अफ एगको बेला यही हुन्छ है। अब सुन, ल अब सुन है, यसपछि आउँछ केयरफुल डिनेचुरेसन है त। केयरफुल डिनेचुरेसन कहिलेकाहीँ के हुन्छ? रिभर्सिबल हुन्छ। केयरफुल डिनेचुरेसन कहिलेकाहीँ के भइदिन्छ? रिभर्सिबल हुन्छ। जस्तै इक्जाम्पल हेर, यो एकको हामी फेरि गर्छौँ, एकको हामी फेरि गर्छौँ। यसको इक्जाम्पल हेर, जस्तै हेर सपोज होइन हेमोग्लोबिन है त, एचबी भनेको हेमोग्लोबिन है। हेमोग्लोबिनमा तिमीले यदि सेलिसाइलेट है त, CYLAT है त, सेलिसाइलेट हाल्यौ भने होइन यो भनेको के हुन्छ? डिनेचर्ड भइदिन्छ है। यो भनेको के हुन्छ? डिनेचर्ड भइदिन्छ। तर यदि तिमीले यो सेलिसाइलेटलाई रिमुभ गरिदियो भने है, यदि तिमीले यो सेलिसाइलेटलाई रिमुभ गरिदियो भने फेरि यो डिनेचर्ड केमा कन्भर्ट भइदिन्छ? ओरिजिनल हेमोग्लोबिनमै कन्भर्ट भइदिन्छ। र यो प्रोसेसलाई हामी के भन्छौँ? रिनेचुरेसन भन्छौँ है। यो प्रोसेसलाई हामी के भन्छौँ? रिनेचुरेसन भन्छौँ है। सो जस्तै इक्जाम्पलमा हेमोग्लोबिनमा सेलिसाइलेट राख्यो भने यो डिनेचर्ड भइदिन्छ र यदि तिमीले यो सेलिसाइलेटलाई रिमुभ गरिदियो भने फेरि रिनेचर्ड भइदिन्छ। अर्को पनि इक्जाम्पल छ है, अर्को पनि इक्जाम्पल हेर, जस्तै हेर एउटा यो हो, अर्को यतापट्टि हो। जस्तै हेर इम्युनोग्लोबिन तिमीहरू सबैलाई थाहा छ है, इम्युनोग्लोबिन, इम्युनोग्लोबिन के एन्टिबडी, एन्टिबडीको स्ट्रक्चर कस्तो हुन्छ? यस्तो हुन्छ हो, वाइ हुन्छ होइन, अझ राम्रोसँग बनाउँछु ल, यसरी हुन्छ। यहाँनिर के हुन्छ? डाइसल्फाइड बोन्ड हुन्छ हो, यहाँ पनि डाइसल्फाइड बोन्ड हुन्छ, यहाँ त्यस्तै डाइसल्फाइड बोन्ड हुन्छ है, why shaped हुन्छ, डाइसल्फाइड बोन्ड हुन्छ। ल अब सुन, सो यदि तिमीले इम्युनोग्लोबिन्सहरूमा है, इम्युनोग्लोबिनमा यदि तिमीले युरिया हालिदियौ भने है त, युरिया हाल्यो भने के हुन्छ भन्दाखेरि यो दुईटा चेनहरू डिसोसिएट भइदिन्छ कि, बुझ्यौ? यो दुईटा चेनहरू के भइदिन्छ? डिसोसिएट भइदिन्छ। यसको मतलब के हुन्छ? डिनेचुरेसन हुन्छ है। के हुन्छ भन्दा डिनेचुरेसन हुन्छ है। के हुन्छ भन्दा डिनेचुरेसन हुन्छ है त। ल अब यदि तिमीले यो युरियालाई रिमुभ गरिदियौ भने है, यो युरियालाई रिमुभ गरिदियो भने फेरि यो दुईटा चेन रिनेचर्ड भइदिन्छ है त, एनिलिङ भइदिन्छ, जोडिन्छ है। ल अब सुन, अब यो डिनेचर्ड भइसकेपछि यसको बायोलोजिकल एक्टिभिटी हुन्छ कि हुँदैन भन्यो भने यसको बायोलोजिकल एक्टिभिटी हुँदैन है। सो यसको बायोलोजिकल एक्टिभिटी लस्ट हुन्छ, ठिक छ। र अब हेर, र जब यो रिमुभ गरिसकेपछि यो रिनेचर्ड हुन्छ नि, सो रिनेचर्ड भइसकेपछि यसले बायोलोजिकल एक्टिभिटी फेरि गेन गर्छ है त। सो बायोलोजिकल एक्टिभिटी रिगेन्ड है त। सो फेरि यसले के गर्छ? बायोलोजिकल एक्टिभिटी रिगेन गरिदिन्छ है। ल यहाँसम्म जान्नुपर्ने थियो। ल यसपछि आऊ एकवाला केसमा हो त, एकवाला केसमा हो, अनि त्यसपछि अरू अरू गरौँ ल। एक भन्नेमा हो, अफ एग, एग भन्दा नि ल बोइलिङ अफ एग। ल सुन, सो बोइलिङ अफ एगमा के हुन्छ भन्दा त प्रोटिनको डिनेचुरेसन भन्छ है। र यसमा के हुन्छ? Globular protein. दीक्षाले के सोधेछ भन्दा युरिया रिमुभ भएपछि यो गेन हुने यस्तो हुन्छ नानु। सुन, सपोज तिमीले इम्युनोग्लोबुलिनमा युरिया हाल्यौ है त, इम्युनोग्लोबुलिन सपोज हेर, सपोज एउटा भाँडो छ है, यहाँनिर इम्युनोग्लोबुलिन अथवा let's say एन्टिबडिजहरू छ है, एन्टिबडिजहरू छ है, एन्टिबडिजहरू छ है त, यसरी एन्टिबडी छ। तिमीले यहाँनिर युरियाको सोल्युसन राख्यौ, युरिया हाल्यो भने के भइदिन्छ? यसले आफ्नो एक्टिभिटी लुज गरिदिन्छ कि छुट्टिन्छ। अनि जब तिमीले युरियालाई हटाइदिन्छ नि, फेरि यो दुईवटा चेनहरू जोडिन्छ क्या, र यसको एक्टिभिटी फेरि रिटेन हुन्छ है, यसको एक्टिभिटी फेरि रिटेन हुन्छ है त। ल अब एग बोइलिङको केस हेर, egg boiling, so boiling of egg अथवा बोइलिङ अफ एग नै लेखौँ ल, बोइलिङ अफ एग। ल यसमा के हुन्छ भन्नु त, सो बोइलिङ अफ एगमा के हुन्छ भन्दाखेरि होइन, जस्तै हेर, सो बोइलिङ अफ एगमा सुरुमा एग कुन फर्ममा हुन्छ? लिक्विड फर्ममा हुन्छ। त्यसपछि यो कुन फर्ममा चेन्ज हुन्छ? सोलिड फर्ममा चेन्ज हुन्छ है। यसमा के हुन्छ भन त, ग्लोबुलर प्रोटिन कुन फर्ममा चेन्ज हुन्छ? फाइब्रस फर्ममा चेन्ज हुन्छ है। ल अब यहाँनिर हेर, ल यसमा हेर है त, यो प्रोसेसमा के हुन्छ भन्दा यो प्रोसेसमा डिनेचुरेसन हुन्छ है त, यो प्रोसेसमा डिनेचुरेसन हुन्छ है। यो प्रोसेसमा के हुन्छ? डिनेचुरेसन हुन्छ। र यसमा हेर त, यसमा यो जुन सुरुको हेलिकल स्ट्रक्चर थियो नि, यो अल्बुमिनको यो जुन हेलिकल स्ट्रक्चर हुन्थ्यो, हेलिकल स्ट्रक्चर केमा कन्भर्ट हुन्छ? अनफोल्डेड प्रोटिनहरूमा कन्भर्ट भइदिन्छ कि, अनफोल्डेड स्ट्रक्चरमा कन्भर्ट भइदिन्छ है, एकदमै अनफोल्डेड यस्तो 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 यस्तोमा गइदिन्छ। ल अब सुन हेर है, सुरुमा यो फोल्डेड भएको बेला के थियो भन्दा त यो भनेको अर्गनाइज्ड फर्ममा थियो। कुन फर्ममा थियो? अर्गनाइज्ड फर्ममा थियो, ठिक छ, अर्गनाइज्ड फर्ममा थियो, ठिक छ। ल अब सुन, जब यसको डिनेचुरेसन भयो त्यसपछि यो कुन फर्ममा गयो? डिसअर्गनाइज्ड फर्ममा गयो है, डिसअर्गनाइज्ड फर्ममा गयो है। अब सुन हेर त, यो भनेको अर्गनाइज्ड फर्मबाट डिसअर्गनाइज्ड फर्ममा गयो है, भन्नेको मतलब यो के भयो? ऱ्यान्डमनेस यहाँ बढ्यो, झन् छाडा भयो होइन, डिसअर्गनाइज्ड फर्ममा गयो है। जस्तै हेर त, तिम्रो के अरे सोलिड, हेरे नर्मली के हुन्थ्यो भन्दाखेरि सोलिडबाट लिक्विड जाँदाखेरि के हुन्थ्यो? सोलिडबाट लिक्विड जाँदाखेरि के हुन्थ्यो भन त, ऱ्यान्डमनेस बढ्थ्यो, किन भन्दाखेरि मोलिकुलहरू, लिक्विडको मोलिकुलहरू फ्री हुन्थ्यो, अलिकति फ्री हुन्थ्यो सोलिडभन्दा, लेस कम्प्याक्ट हुन्थ्यो। लिक्विडबाट ग्यास जाँदाखेरि के हुन्थ्यो? झन् धेरै फ्री हुन्थ्यो है, झन् यो के अरे ऱ्यान्डमली हिँड्न सक्थ्यो है, ऱ्यान्डमली यताउता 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 गर्न सक्थ्यो। सो यो केसमा के भइरहेको थियो? ऱ्यान्डमनेस इन्क्रिज भइरहेको थियो। यस्तै यो जब अर्गनाइज्ड फर्मबाट डिसअर्गनाइज्ड फर्म गयो नि होइन, सो यतिखेर पनि होइन, यतिखेर पनि के भयो? सुरुमा त अर्डरली बसेको थियो है, अर्डरली बसेको थियो, र पछि डिसअर्गनाइज फर्ममा गइसकेपछि यो भनेको ऱ्यान्डमली बस्यो। कसरी बस्यो? ऱ्यान्डमली बस्यो है, ऱ्यान्डमली बस्यो। ल अब सुन, अब जब यो ऱ्यान्डमली बस्यो, सो ऱ्यान्डमली बसेको मतलब के हो? यसमा चाहिँ ऱ्यान्डमनेस इन्क्रिज भयो। सो ऱ्यान्डमनेस इन्क्रिज भयो। सो हामीलाई के थाहा छ भन्दाखेरि इन्ट्रोपी भनेको के हो? Entropy is define as the, entropy भनेको के हो? So entropy of randomness of a system है त। सो इन्ट्रोपी भनेको के हो? Randomness measure of, so entropy is define as measure of randomness of a substance है त, sorry randomness of a system. So हेर त, सो यदि कुनै पनि सिस्टमको ऱ्यान्डमनेस इन्क्रिज भयो भने इन्ट्रोपी पनि के हुन्छ? इन्क्रिज हुन्छ। इन्ट्रोपी पनि के हुन्छ? इन्क्रिज हुन्छ हो, इन्ट्रोपी पनि इन्क्रिज हुन्छ। सो यस्तै यो बोइलिङ अफ एगको बेलामा, यो बोइलिङ अफ एगको बेलामा यहाँनिर अनअर्गनाइज्ड फर्म है, अथवा के अरे ओके अर्गनाइज्ड फर्मबाट कुन फर्ममा गयो? ऱ्यान्डम फर्ममा गयो, ऱ्यान्डम फर्ममा गयो। सो इन्क्रिज डिसअर्डरनेस भयो, इन्क्रिज डिसअर्डरनेस भयो। यसले गर्दाखेरि के भयो भने त इन्ट्रोपी इन्क्रिज भयो है त। सो डिक्रिज कहिले पनि नलेख्ने है त। सो इन्ट्रोपी इन्क्रिज भयो, ठिक छ। यो एकदमै धेरै सोधेको क्वेसन है, सोधा सोधै गर्छ, कन्फ्युज भएको भइ हुन्छ यसमा, ठिक छ। ल म एउटा इन्ट्रोपीको क्वेसन सोधेर तिमीहरूले कतिको पढेछ ल हेरौँ है त। ल जस्तै हेर, सपोज एउटा रबर ब्यान्ड छ, रबर ब्यान्ड छ हो। अब यो रबर सपोज एउटा रबर ब्यान्ड छ, रबर ब्यान्डले स्ट्रेच गर्यो भने, रबर ब्यान्डलाई तिमीले स्ट्रेच गर्यो भने इन्ट्रोपी इन्क्रिज हुन्छ कि इन्ट्रोपी डिक्रिज हुन्छ, के हुन्छ भन त? एउटा रबर ब्यान्ड छ तिमीसँग, रबर ब्यान्डलाई तिमीले के गर्यो, स्ट्रेच गर्यो है, भनेपछि यसको इन्ट्रोपी इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ, ल भन त? के हुन्छ ल? खोजेर आउने है त, होमवर्क भोलि खोजेर आउने, केमिस्ट्रीको क्वेसन हो होइन, खोजेर आउने, ठिक छ? ल इन्ट्रोपी राम्रोसँग पढ्ने है, त्यो थर्मोडाइनामिक्स च्याप्टर हो। ल अब यसपछि अर्को कुरा हो, यो जुन डिनेचुरेसन छ नि होइन, ल हेर है। सो डिनेचुरेसन भनेको होइन, जस्तै हेर आइसो इलेक्ट्रिक पिएच, आइपिएच भनेको आइसो इलेक्ट्रिक पिएच है। सो आइसो इलेक्ट्रिक पिएचमा डिनेचुरेसन झन् सजिलै गरी हुन्छ है त। So denaturation occurs more easily at isoelectric pH, occurs more easily at isoelectric pH है त। आइपिएच भनेको आइसो इलेक्ट्रिक पिएच। यस्तो हुन्छ कि तिम्रो के हुन्छ भन्दाखेरि होइन, जस्तै हेर आइसो इलेक्ट्रिक पिएचमा के भएको थियो, आइसो इलेक्ट्रिक पिएचमा के भएको थियो, त्यो प्रोटिनहरूमा चार्ज कति हुन्थ्यो, नेट चार्ज जिरो हुन्थ्यो है, प्रोटिनहरूमा नेट चार्ज जिरो हुन्थ्यो। अब जिरो भएको कारणले के हुन्थ्यो, यिनीहरूको प्रिसिपिटेसन हुन्थ्यो। ल सुन, यो आइसो इलेक्ट्रिक पिएचमा होइन, आइसो इलेक्ट्रिक पिएचमा प्रोटिन्सहरू अनस्टेबल हुन्छ है, प्रोटिन्सहरूको के अरे प्रोटिन्सहरू चाहिँ आइसो इलेक्ट्रिक पिएचमा अनस्टेबल हुन्छ र यो अनस्टेबलको कारणले गर्दाखेरि के हुन्छ, यिनीहरू चाहिँ एकदमै ऱ्यापिडली डिनेचुरेट भइदिन्छ कि प्रोटिनहरू के हुन्छ, अनस्टेबल हुन्छ है। र यतिखेर तिमीले चाहिँ होइन सपोज हेर, सो आइसो इलेक्ट्रिक पिएचमा प्रोटिन के हुन्छ, अनस्टेबल हुन्छ है, अनस्टेबल हुन्छ र यो चाहिँ धेरै इजिली डिनेचर्ड भइदिन्छ है। सो त्यही भएर यदि आइसो इलेक्ट्रिक पिएचमा तिमीलाई होइन हिट डिनेचुरेसन गर्न पर्यो भने है, यदि आइसो इलेक्ट्रिक पिएचमा तिमीलाई हिट डिनेचुरेसन गर्न पर्यो भने एकदमै थोरै हिट लाग्छ है त, एकदमै थोरै हिट लाग्छ। किन भन्दाखेरि प्रोटिन यतिखेर अनस्टेबल हुन्छ। सो अनस्टेबलको बेलामा तिमीले अलिकति एक्सटर्नल एजेन्ट्सहरू सप्लाई गर्ने बित्तिकै के भइदिन्छ भन्दाखेरि एकदमै सजिलै डिनेचर्ड भइदिन्छ है त। सो त्यही भएर इक्जाममा क्वेसन सोधिरह होला है, के अरे denaturation occurs more easily at isoelectric pH अथवा कोएगुलिबिलिटी इन्क्रिजेस होइन। सो कोएगुलिबिलिटी पनि के हुन्छ, आइसोइलेक्ट्रिक पिएचमा इन्क्रिज हुन्छ है त। सो किन हुने रहेछ भन्दाखेरि प्रोटिन्सहरू चाहिँ अनस्टेबल हुने रहेछ, ठिक छ। यतिसम्म भइसकेपछि हाम्रो प्रोटिन अलमोस्ट सक्यो त, प्रोटिन सक्यो, ठिक छ। के सोध्न? सो प्रोटिन सक्यो है। ल अब तिमीले के गर्ने, क्वेसन गर्ने है त। ल सुन, यसपछि हामी भिटामिन सुरु गर्छौँ है त, भाइटामिन सुरु गर्छौँ है। ल भाइटामिन सकिसकेपछि हामी डिएनए आरएनए पढ्छौँ है, त्यसपछि भ्यायो भने इन्जाइम पढ्छौँ र एक दिन क्वाड गर्छौँ अनि सकिन्छ है त, ठिक छ। त्यसपछि भ्यायो भने इन्जाइम गर्छौँ, त्यसपछि क्वाड गर्छौँ अनि सकिन्छ है। प्रोटिन सकियो। ल भाइटामिन सुरु गरौँ है। के इन्जाइम नपढ्ने र? हुन्छ, नपढ्ने त म सजिलै हुन्छ। 3D वाला क्वाड त राजेश सर गराउने भन्नुभएको होइन? ए त्यसो भने ठिक छ, हुन्छ हुन्छ, राजेश सरले पनि गराउनुहुन्छ। ल यसपछि भाइटामिन्समा हो है। एउटा कुरा ख्याल गर्ने, मैले जुन कुरा धेरै स्ट्रेस गरेर होइन, ल र मैले जुन कुरा धेरै स्ट्रेस गरेर भनेर आउँछु नि क्लासमा, त्यो कुरा अलिक धेरै इम्पोर्टेन्ट हुन्छ है त, ठिक छ। जुन कुरा धेरै स्ट्रेस गरेर भनेर आउँछ हुन्छ नि, जस्तै मैले अघि के भनिरहेको थिएँ, जस्तै हाइड्रोजन बन्ड देख्ने बित्तिकै कुन लगाउने, सेकेन्डरी स्ट्रक्चर लगाउने, यस्तो यस्तो कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ है त। त्यसपछि हो भाइटामिन्स। यो भाइटामिन्स चाहिँ हामीलाई जति चाहिन्छ हामीले त्यति मात्रै पढ्छौँ है, धेरै पढ्दैनौँ है त। भाइटामिन्स जति चाहिन्छ त्यति मात्रै पढ्ने, धेरै नपढ्ने है, हुन्छ। ल, सो भाइटामिन्स भनेको के हो? सो भाइटामिन्स भनेको त्यो बायोलोजिकल सब्सटेन्सेस अथवा let's they are substances जुन चाहिँ हाम्रो डाइटमा एकदमै थोरै अमाउन्टमा चाहिन्छ है, जुन चाहिँ हाम्रो डाइटमा एकदमै थोरै अमाउन्टमा चाहिन्छ है, जुन चाहिँ हाम्रो डाइटमा एकदमै थोरै अमाउन्टमा चाहिन्छ। सो भाइटामिन्स चाहिँ हाम्रो डाइटमा किन चाहिन्छ भन्दाखेरि, किनभने यो भाइटामिन्सहरूले चाहिँ होइन एकदम स्पेसिफिक बायोलोजिकल एक्टिभिटिजहरू गराउँछ, जसले गर्दाखेरि चाहिँ होइन हाम्रो नर्मल ग्रोथ र हाम्रो नर्मल हेल्थहरू चाहिँ अप्टिमम पोजिसनमा राख्न मद्दत गर्छ है त। सो भाइटामिन्स भनेको के भन्दाखेरि यो भनेको बायोलोजिकल सब्सटेन्सेस। सो यो भनेको बायोलोजिकल सब्सटेन्सेस होइन, जुन चाहिँ हाम्रो डाइटमा एकदमै स्मल एमाउन्टमा चाहिन्छ। सो किन चाहिन्छ भन्दाखेरि, so to perform specific biological activities है त, स्पेसिफिक बायोलोजिकल एक्टिभिटिजहरू गर्नलाई चाहिन्छ है, ठिक छ। So for normal maintenance of optimum growth and health of organism है। यति हो ल। सो भाइटामिन्स हाम्रो डाइटमा थोरै एमाउन्टमा चाहिन्छ, के गर्न भन्दा स्पेसिफिक बायोलोजिकल एक्टिभिटी गर्न, जुन चाहिँ हाम्रो नर्मल हेल्थ र नर्मल ग्रोथको लागि चाहिन्छ है। यति हो। यसको क्लासिफिकेसन हेरौँ। सो क्लासिफिकेसन अफ भाइटामिन्स है, क्लासिफिकेसन हेर है त। सो यसलाई हामीले कसरी क्लासिफाई गर्छौँ भन्दा एउटा फ्याट सोलुबल, अर्को वाटर सोलुबल है त। यतातिर मैले वाटर सोलुबल राखेँ है, यतातिर फ्याट सोलुबल। ल पक्र्नु त, यतातिर फ्याट सोलुबल राख्छु, सजिलो हुन्छ। ल यतातिर फ्याट सोलुबल, यता वाटर सोलुबल। फ्याट सोलुबल थोरै छ, सो सुरुमा हामीले फ्याट सोलुबल सकाउँछौँ है त, ठिक छ। ल अब सो फ्याट सोलुबलको सम्झिने तरिका एकदम सजिलो छ, एफएडिई फ्याडेक भन्छ होइन। सो यसमा के के पर्छ भन त? So vitamin A, vitamin D, vitamin E, vitamin K है त, ठिक छ। ल अब सबैले के अरे यो सबै भाइटामिनहरूको नाम भन्ने है त, अब मैले लेख्दिनँ तिमीहरूले भन्ने है। ल भाइटामिन ए को नेम के हो भन त? भाइटामिन ए को नेम के हो? भाइटामिन ए को नेम के हो भन न, आइदर भन अथवा के अरे मेसेज गर। भाइटामिन ए को नेम के हो भन त? सो यसको नाम हो रेटिनोल है त। ल भाइटामिन डी को क्याल्सिफेरल, ओके यसको नाम हो कोले क्याल्सिफेरल है त। ल सुन है, यो कोले क्याल्सिफेरल भनेको भाइटामिन D3 को नाम हो, ठिक छ, भाइटामिन D3 को नाम हो। ल मलाई भन त भाइटामिन डी के अरे D2 को नाम के हो? भाइटामिन D2 को नाम। ल यो कोले क्याल्सिफेरल भनेको यो भनेको भाइटामिन D3 को नाम है। ल भाइटामिन D2 को नाम थाहा छ कसैलाई? सो भाइटामिन D2 को नाम it is ईबाट आउँछ। ल it is ईबाट आउँछ, गेस गर त। ल it is इर्गो क्याल्सिफेरल है, it is इर्गो क्याल्सिफेरल। र अर्को कुरा याद गर्ने, so active form of vitamin D3 is known as, active form of vitamin D3 लाई हामी के भन्छौँ? त्यो सबैलाई थाहा छ है, क्याल्सिट्रायल, क्याल्सिट्रायल अथवा यसलाई हामी 125 डाइहाइड्रोक्सी कोलेक्याल्सिफेरोल पनि भन्छौँ है। यो इम्पोर्टेन्ट छ। So active form of vitamin D3 is. र यो नाम चाहिँ सबै भाइटामिनको नाम जान्नुपर्छ है, सबै भाइटामिनको नाम कण्ठ हुनुपर्छ। ल, सो भाइटामिन ई को नेम it is tocopherol. ल, भाइटामिन के को के हो? भाइटामिन के को भन त, भाइटामिन के को के हो? भाइटामिन के को ल फाइलोक्विनोन है। ल, झुक्क्यो भने सम्झिन एकदम सजिलो छ, केबाट किङ, क्यूबाट क्विन है, सम्झिन एकदम सजिलो छ यो। ल, यसको नाम फाइलोक्विनोन अथवा कहिलेकाहीँ मेनाक्विनोन पनि भन्छ है, मेनाक्विनोन पनि भन्छ है त। ल सुन, Phylloquinone is present in plants, menaquinone is present in animals है त, ठिक छ। ल, यसलाई चाहिँ K1 पनि भनिरहेको हुन्छ, यसलाई K2 पनि भनिरहेको हुन्छ है। यति जानेपछि हाम्रो फ्याट सोलुबल भिटामिन सकिन्छ है त। यसको इन्डिभिजुअल पनि हामी पढ्छौँ, तर क्लासिफिकेसन यतिमै सकिन्छ। यसपछि अब वाटर सोलुबल, ओके, वाटर सोलुबल भाइटामिन्समा है। सो यसलाई हामीले दुईटा पार्टमा डिभाइड गर्न मिल्छ वाटर सोलुबल भाइटामिनमा। एउटालाई नन बी कम्प्लेक्स भाइटामिन है, नन बी कम्प्लेक्स भाइटामिन। अर्कोलाई हामीले केमा डिभाइड गर्न मिल्छ भन्दा बी कम्प्लेक्स भाइटामिन्समा है, बी कम्प्लेक्स भाइटामिन्समा। ल सुन, नन भाइटामिन बी कम्प्लेक्समा के पर्छ भन्दा भाइटामिन सी मात्रै पर्छ। सो यसको नेम के हो? एस्कर्बिक एसिड है, यसको नेम के हो? Ascorbic acid. यसपछि आऊ भाइटामिन बी कम्प्लेक्समा है त। सो बी कम्प्लेक्स भाइटामिनलाई फर्दर हामीले तिनवटा ग्रुपमा डिभाइड गर्न मिल्छ है। सो यसलाई हामीले तिनवटा ग्रुपमा डिभाइड गर्न मिल्छ है त। ल, सो सुरुमा आउँछ इनर्जी रिलिजिङ है, इनर्जी रिलिजिङ भाइटामिन्स। अस्ति मैले एक ठाउँ क्वेसन देखाएको थिएँ होइन, यो इनर्जी रिलिजिङ भनेर सोधिरहेको थिएँ, त्यही भएर यो क्लासिफिकेसन मैले एड गरिदिएको है त। अस्ति खोइ कुन ग्रुपमा मैले देखिरहेको थिएँ। सो एउटा हुन्छ इनर्जी रिलिजिङ भाइटामिन B12 अथवा चाहिँ सरी भाइटामिन बी कम्प्लेक्स है, अथवा इनर्जी रिलिजिङ मात्रै लेख्ने हुन्छ। ल, इनर्जी रिलिजिङ। अर्को हुन्छ हेमाटोपोइटिक है, र अर्को अदर्स भन्ने पर्छ है। ल अब सुन, सो इनर्जी रिलिजिङमा कुन कुन पर्छ भन्दाखेरि ल सुन, इनर्जी रिलिजिङले नाममा के छ? इनर्जी रिलिजिङ। सो यसले के काम गर्छ? इनर्जी रिलिज गर्छ है त। सो यसको examples are vitamin B1, vitamin B2, vitamin B3, vitamin B5, vitamin B7 है, ठिक छ। ल 1 2 3 5 7 यति पर्छ है त, 1 2 3 5 7। यसपछि हेर, हेमाटोपोइटिक भनेको जसले चाहिँ के गर्छ, ब्लड सेल्सहरू प्रोडक्सन गर्छ। सो यसमा के के पर्छ भन्दा एउटा भाइटामिन B9 र अर्को भनेको भाइटामिन B12 है, भाइटामिन B9 र अर्को भाइटामिन B12। ल यसपछि अदर्समा भाइटामिन B6 पर्छ है त। सबैको साइन्टिफिक नाम जान्नुपर्छ है। सो भाइटामिन B1 को के हो? थाइमिन हो है, THIAMINE हो है त, THYMINE होइन, THYMINE होइन है। थाइमिन यो THY वाला चाहिँ कहाँ पाइन्छ? So thiamine is present in, so THY वाला कहाँ पाइन्छ? सो THY वाला कहाँ पाइन्छ भन्दा यो भनेको DNA मा पाइन्छ है। यो ATGC वाला T हो है त। ल यसपछि भाइटामिन B2 को नाम के हो? राइबोफ्लेभिन। भिटामिन B3 को नियासिन है। ल भिटामिन B5 को प्यान्टोथेनिक एसिड है। भिटामिन B7 को बायोटिन। ल अर्को कुरा सुन, भाइटामिन B7लाई हामीले भाइटामिन H पनि भन्छौँ है त। सो भाइटामिन B7लाई हामीले भाइटामिन H पनि भन्छौँ। ल सुन है, यहाँनिर नझुकिने है त, B2 र B3 को नाममा नझुकिने है। यो त एकदम सजिलो छ, यो के अरे B5 सम्झिन एकदम सजिलो छ। सो 5बाट पिए पिए यसरी यसरी सम्झिन्थेँ मैले चाहिँ सम्झिँदाखेरि। B5 5 भनेको 5, सो 5, सो 5को पबाट प्यान्टोथेनिक एसिड है, 5को प के अरे 5को पबाट प्यान्टोथेनिक एसिड भनेर सम्झिन्थेँ मैले चाहिँ, ठिक छ। सो B1 thiamine भइहाल्यो होइन, एकदम सजिलो छ। ल B2 र B3मा यदि कन्फ्युजन हुन्छ भने यसरी सम्झिने, सुन त, एउटा FADH2 हुन्छ, अर्को NADH2 हुन्छ। ल मलाई भन त FADH2ले कतिवटा एटिपी दिन्छ? अक्सिडेटिभ फस्फोराइलेसनमा FADH2ले कतिवटा एटिपी दिन्छ भन्यो भने दुईटा दिन्छ, NADH2ले तिनवटा दिन्छ। सो हेर त के अरे, सो भाइटामिन B3 को नाम के हो? एनबाट आउँछ नियासिन है। सो भाइटामिन B2 को नाम केबाट आउँछ? एफबाट आउनुपर्छ। सो एफबाट राइबोफ्लेभिन है त। ल यसपछि भाइटामिन B9, so B9लाई के भन्ने? फलिक एसिड भन्ने। ल यसको सबै 1 2 3 4 5 6 7 8 9, 9वटा छ है। ल यसपछि भाइटामिन B12, vitamin B12 भनेको cyanocobalamin, so it is cyanocobalamin है त। ल मलाई भन त यो भाइटामिन B12मा कुन मेटल हुन्छ? भाइटामिन B12मा कुन मेटल हुन्छ भन त? भाइटामिन B12मा कुन मेटल हुन्छ? भाइटामिन B12मा कुन मेटल हुन्छ? ल यो हुन्छ है त। ल अर्को भनेको भाइटामिन B6 भनेको पाइरिडोक्सिन। ल यतिसम्म है। ल अब यदि तिमीलाई क्वेसन सोध्यो होइन, which of the following vitamin is energy releasing vitamin भन्यो भने B1 2 3 5 7 मा एउटा चुज गर्ने है। हेमाटोपोइटिकमा B9 र B12 है, अनि अदर्समा B6 पर्छ, ठिक छ। ल अब सुन है, म एउटा कुरा भनिदिन्छु। जस्तै हेर, यो जुन भाइटामिन डी छ नि, सुन है, भाइटामिन डी भनेको तिम्रो बडीले सिन्थेसाइज तिम्रो बडीले सिन्थेसाइज गर्न सक्छ है, तिम्रो बडीले सिन्थेसाइज गर्न सक्छ, तर पनि ओके, तर पनि हामी के अरे, तर पनि हामीले यो डाइटबाट लिनुपर्छ है त, तर पनि हामीले यो डाइटबाट लिनुपर्छ र यो चाहिँ एसेन्सियल माइक्रोन्युट्रिएन्ट हो है त, यो चाहिँ एसेन्सियल माइक्रोन्युट्रिएन्ट हो। ल यो क्लासिफिकेसन सक्यो। यसपछि आज हामी चाहिँ फ्याट सोलुबल भिटामिन सक्छौँ है। आज हामी फ्याट सोलुबल भाइटामिन सक्छौँ। सो फ्याट सोलुबल भाइटामिनमा के के पर्थ्यो? भाइटामिन एडिइकेहरू पर्थ्यो है। ल अब त्योभन्दा अगाडि होइन, त्योभन्दा अगाडि हामी के गर्छौँ भन्दाखेरि एउटा कम्पेरिजन गर्छौँ है त। सो एकातिर राख्छौँ हामी फ्याट सोलुबल भाइटामिन, अर्कोतिर वाटर सोलुबल भाइटामिन्स राख्छौँ है। सो हामी के गर्छौँ, कम्पेयर गर्छौँ। ल अब सुन, सो फ्याट सोलुबल भाइटामिन के हुन्छ? यो भनेको फ्याटमा सोलुबल हुन्छ, वाटर सोलुबल वाटरमा सोलुबल हुन्छ। ल अब सुन है, सो यहाँबाट चाहिने चाहिने कुराहरू मात्रै लेखिदिन्छु म, धेरै लेख्दिनँ। ल सुन, सो फ्याट सोलुबल भाइटामिनहरूको चाहिँ स्टोरेज कहाँ हुन्छ भन्दाखेरि they are stored in लिभरमा store हुन्छ है। वाटर सोलुबल भाइटामिन्सहरू स्टोर हुँदैन, they are not stored है। ल ठिक छ, they are not stored है। त्यसपछि हेर, ल यो फ्याट सोलुबल भाइटामिन जुन छ नि होइन, फ्याट सोलुबल भाइटामिन चाहिँ होइन, fat soluble भाइटामिनको एब्जर्प्सन कसरी हुन्छ भन्दाखेरि हेर त, फ्याट सोलुबल भाइटामिनको एब्जर्प्सन भनेको तिम्रो त्यो लिपिड अथवा लेट्स चाहिँ फ्याटको एब्जर्प्सन जसरी भयो थियो यसको एब्जर्प्सन पनि त्यसरी नै हुन्छ है त। ठिक छ, लिपिड सँगसँगै हुन्छ, जसरी भएको थियो त्यसरी नै हुन्छ। सो एलोङ विथ लिपिड्स है, लिपिड सँगसँगै हुन्छ, ठिक छ, लिपिड सँगसँगै हुन्छ र यसलाई के चाहिन्छ? बाइल साल्ट्स चाहिन्छ है, यसलाई के चाहिन्छ? बाइल साल्ट्स चाहिन्छ, बुझ्यौ? ल यसपछि छ water soluble, okay, water soluble भाइटामिन्सको absorption कसरी हुन्छ भन्दाखेरि एकदमै यो simple, okay, absorption is simple है त, त्यस्तो केही चाहिँदैन है त, केहीसँग कम्प्लेक्स गर्नु पर्दैन, एब्जर्प्सन is simple. ल त्यो एस्ट्रिक लगाएको, एस्ट्रिक सबै लगाउने है त्यहाँ, ठिक छ, सबैले एस्ट्रिक लगाउने। ल अर्को कुरा हेर त, फ्याट सोलुबल भाइटामिन्सहरूको एक्सक्रेसन हुँदैन, so they are not excreted है। तर वाटर सोलुबल भाइटामिन्सहरूको के हुन्छ? एक्सक्रिसन हुन्छ है, एक्सक्रिसन हुन्छ, ठिक छ। अब सुन, यो फ्याट सोलुबल भाइटामिनहरूको के हुँदैन भन्दाखेरि एक्सक्रिसन हुँदैन। सो एक्सक्रिसन नभएपछि होइन, एक्सक्रिसन नभएपछि हामीले फ्याट सोलुबल भाइटामिन्सहरू धेरै खायो भने हाइपर भाइटामिनोसिस पनि हुन्छ है त, हाइपर भाइटामिनोसिस पनि हुन सक्छ, हाइपर भाइटामिनोसिस पनि हुनसक्छ। तर हेर त, वाटर सोलुबल भाइटामिन्सहरूको के हुन्छ? एक्सक्रिसन हुन्छ। सो यसमा चाहिँ हाइपर भिटामिनोसिस हुँदैन, नर्मली हुँदैन है त, नो हाइपर भाइटामिनोसिस। ल, अनि अर्को कुरो हेर है त, यो फ्याट सोलुबल भाइटामिनहरूको लागि चाहिँ क्यारियर प्रोटिन्सहरू चाहिन्छ है त। यिनीहरूलाई घुमाउनको लागि के चाहिन्छ? क्यारियर प्रोटिन्सहरू चाहिन्छ। यिनीहरूलाई क्यारियर प्रोटिन्सहरू चाहिँदैन है, यिनीहरूलाई घुमाउनको लागि क्यारियर प्रोटिन चाहिन्छ है त। ब्लडमा घुमाउनको लागि के चाहिन्छ? क्यारियर प्रोटिन चाहिन्छ, गाडी चाहिन्छ है। वाटर सोलुबल भाइटामिन्सहरूलाई क्यारियर्स चाहिँदैन, सो not needed. यहाँ पनि एस्ट्रिक लगाऊ। ल अब सुन, यता हेर, एकचोटि फेरि यता हेर, हेर त। सो फ्याट सोलुबल भाइटामिनमा के के पढाएको थियो? एडिइके पढाएको थियो। वाटर सोलुबल भाइटामिनमा नन बी कम्प्लेक्स र बी कम्प्लेक्स। अब हेर है, यो बी कम्प्लेक्स भाइटामिनमा है, बी कम्प्लेक्स भाइटामिनमा एउटा हामीसँग के छ? भाइटामिन B12 छ है। हामीसँग के छ? भाइटामिन B12 छ। सो यो एस्ट्रिक एस्ट्रिक लगाएको भनेको भाइटामिन B12 को लागि एक्सेप्सन हो है त। यो भाइटामिन B12 को लागि एक्सेप्सन हो। जस्तै हेर हेर है, water soluble vitamins are not stored but vitamin B12 is stored है। ल अर्को कुरा हेर, carrier proteins are not needed for fat soluble vitamins है, बट क्यारियर प्रोटिन्स के अरे sorry carrier proteins are not needed for water soluble vitamins except vitamin B12। Vitamin B12 लाई के चाहिन्छ? क्यारियर प्रोटिन चाहिन्छ। हेर है त, यसमा हेर एब्जर्प्सन के हुन्थ्यो? सिम्पल हुन्थ्यो, तर भाइटामिन B12 को एब्जर्प्सन सिम्पल हुँदैन। यसमा के चाहिन्छ? क्यासल्स इन्ट्रेन्सिक फ्याक्टर चाहिन्छ है, ठिक छ। सो यो एस्ट्रिक एस्ट्रिक लगाएको भनेको एक्सेप्सन फर भाइटामिन B12 है त। सो भाइटामिन B12 के हुन्छ? हाम्रो बडीमा स्टोर्ड हुन्छ है, बुझ्यौ? भाइटामिन B12 लाई क्यारियर प्रोटिन चाहिन्छ है। फ्याट सोलुबल भाइटामिन्सहरूको के अरे फ्याट सोलुबल भाइटामिनहरू चाहिँ स्टोर्ड हुन्छ, तर वाटर सोलुबल भाइटामिन्सहरू के हुँदैन? स्टोर्ड हुँदैन है। यो कुरा याद गर्ने। ल यति हो है त। र यसपछि अब फ्याट सोलुबल भाइटामिन्सहरू हामी एक एक गरी पढ्छौँ। So starting from vitamin A. के सोध्नु छ? ल ओके। सो भाइटामिन ए को साइन्टिफिक नेम के थियो? रेटिनोल थियो है। ल अब हामी चाहिँ सबै भाइटामिन कसरी पढ्छौँ भन्दाखेरि हेर है, एउटा सोर्सेस भनेर पढ्छौँ, अर्को फङ्सन पढ्छौँ, अर्को डेफिसियन्सी पढ्छौँ है। ल अब सुन, फङ्सन हामी डिटेलमा पढ्दैनौँ है, सर्फेसली मात्रै पढ्छौँ, ठिक छ। जति एक्जाममा चाहिन्छ त्यति चाहिँ हामी त्यति मात्रै पढ्छौँ। जस्तै तिम्रो के हुन्छ भन्दाखेरि के अरे वाटर सोलुबल भाइटामिन्सहरूको के अरे वाटर सोलुबल भाइटामिन्सहरूले कोइन्जाइमको रूपमा फङ्सन गरेर आउँछ। अब यो सबै रियाक्सनहरू हामी यहाँ पढ्दैनौँ है त, सबै रियाक्सनहरू हामी यहाँ पढ्दैनौँ, जे जे चाहिन्छ त्यो त्यो मात्रै पढ्छौँ है। ल यसपछि आऊ सोर्समा। सोर्समा हेर, यसलाई म प्लान्ट र एनिमल सोर्स गरेर डिभाइड गर्छु। सो रिचेस्ट प्लान्ट सोर्स भनेको, so richest plant source is carrot है त। सो रिचेस्ट प्लान्ट सोर्स के हो भन्यो भने क्यारोट हो है। जहिले पनि लगाउने, जहिले पनि तिम्रो अप्सनमा आयो रिचेस्ट प्लान्ट सोर्स के हो भन्यो भने क्यारोट लगाउने। अब सुन है, भाइटामिन एलाई नर्मली रेटिनोल भनिन्छ र कहिलेकाहीँ तिमीले के देख्छौ भन्दाखेरि यसलाई बिटा क्यारोटिन पनि भनेको देखिरहेको हुन्छ है त। सो बिटा क्यारोटिन भनेको पनि के रहेछ? भाइटामिन ए रहेछ, नझुक्किने है। ल सो रिचेस्ट प्लान्ट सोर्स के रहेछ? क्यारोट रहेछ। ल अब अर्को हेर, रिचेस्ट एनिमल सोर्स के हो भन्यो भने कड लिभर ओइल है। सो कड लिभर ओइल भनेको के हो? Richest animal source. एकजनाले नो कड लिभर ओइल भनेर भनिरहेको छ, नानु नो होइन नि, सुन, रिचेस्ट प्लान्ट सोर्स भनेको क्यारोट हो। कड लिभर ओइल कहाँबाट आउँछ? यो प्लान्टबाट आउँछ? अनुष्का, प्लान्टबाट आउँछ र कड लिभर ओइल प्लान्टबाट आउँछ? आउँदैन नि। कड लिभर ओइल भनेको ओके, कड लिभर ओइल भनेको एटलान्टिक कड भन्ने फिसबाट, के अरे एटलान्टिक कड भन्ने फिसबाट आउँछ है त, एटलान्टिक कड भन्ने फिसबाट आउँछ है। सो कड लिभर ओइल भनेको के हो? यो भनेको रिचेस्ट एनिमल सोर्स है। ल अब सुन, यो दुइटामा कुन रिचेस्ट भन्यो भने कड लिभर ओइल रिचेस्ट है त। सो कुन रिचेस्ट भन्यो भने कड लिभर ओइल रिचेस्ट है। सो यो भनेको richest source of vitamin A. अब सुन, म कड लिभर ओइल पनि अलिकति भनिदिन्छु है, सुन। सो यो जुन कड लिभर ओइल छ नि होइन, यहाँ लेखिदिन्छु सजिलो हुन्छ। ल, कड लिभर ओइल भनेको यो एटलान्टिक कड भन्ने माछा हो होइन, यसको लिभरबाट एक्सट्र्याक्ट गरिन्छ, ठिक छ। र यो चाहिँ के को लागि बेस्ट हो भन्दाखेरि है, it is best for omega 3 fatty acid है त है। It is best source of for omega 3 fatty acid. र यसमा एकदमै high amount of vitamin A र भाइटामिन डी एकदमै हाई अमाउन्टमा हुन्छ है त, ठिक छ। So cod liver oil is richest source of omega 3 fatty acid र यसमा एकदमै high level of vitamin A र भाइटामिन डी हुन्छ है। यसपछि अब प्लान्ट सोर्समा अरू के केमा पाइन्छ भन्दा अरू भनेको ग्रिन लिफी भेजिटेबलहरूमा है, ग्रिन लिफी भेजिटेबल्सहरूमा जस्तै स्पाइनेकहरूमा पाइन्छ। र अर्को कुरा याद गर्ने, स्पाइनेकमा आइरन पनि हुन्छ है, स्पाइनेकमा आइरन पनि हुन्छ। यो भनेको बिपिकेएचएसको पास्ट क्वेसन हो है, स्पाइनेकमा आइरन पनि हुन्छ है त। ल यस्तै अर्को भनेको फ्रुट्सहरूमा पाइन्छ है, अनि अर्को भनेको जस्तै के अरे म्याङ्गोमा पाइन्छ, त्यसपछि पपायामा पाइन्छ। ल अब जस्तै एनिमलमा हो। सो एनिमल सोर्समा केमा पाइन्छ भन्दाखेरि एकदमै रिचेस्ट सोर्स भनेको लिभर हो कि, लिभरहरू, त्यसपछि एगको योल्कहरूमा पाइन्छ है, त्यसपछि मिल्कमा, बटरमा है, चिजहरूमा, यस्तो यस्तोमा पाइन्छ। अब यो सम्झिन लास्ट झ्याउ लाग्ने छ, यो सम्झिन एकदम झ्याउ लाग्ने छ। सो के के सम्झिने भन्दा कड लिभर ओइल नबिर्सिने, लिभर नबिर्सिने है, र यसमा रिचेस्ट प्लान्ट्सहरू क्यारोट नबिर्सिने, यति नबिर्सिने कि है, किनभने यिनीहरू चाहिँ इम्पोर्टेन्ट छ। ल अब सुन, अर्को इम्पोर्टेन्ट कुरा के भन्दाखेरि हेर है, जहिले पनि होइन, जहिले पनि प्लान्ट्समा होइन, जहिले पनि प्लान्ट्समा के हुन्छ भन्दाखेरि के अरे भाइटामिन ए नै हुँदैन के, भाइटामिन ए को चाहिँ के अरे प्रोफर्म हुन्छ कि। सो प्लान्ट्समा प्रो भाइटामिन ए हुन्छ। तिमीलाई थाहा छ कि नै यो प्रोफर्म भनेको एक्टिभ फर्ममा कन्भर्ट हुन्छ भन्ने थाहा छ है। सो हेर त, सो प्लान्टबाट तिमीले होइन, प्रो फर्म अफ भाइटामिन लिन्छौ र तिम्रो इन्टेस्टाइनको सेलले चाहिँ त्यसलाई एक्टिभ फर्ममा कन्भर्ट गर्छ है त। सो प्लान्टबाट कुन फर्म पाइन्छ भन्दाखेरि pro form of vitamin A पाइन्छ है। यहाँ बिटा लेखेको छु मैले। ल pro form of vitamin A पाइन्छ। So pro form of vitamin A के हो भनेर सोध्यो भने it is beta carotene है। ल अब सुन, सो प्लान्टबाट के पाइन्छ भने नि beta carotene, beta carotene is vitamin A है त। सो एक्जाममा सोध्छ क्यारोटमा के पाइन्छ भनेर सोध्छ। सो केमा टिक लगाउने? बिटा क्यारोटिन है। सो क्यारोटमा के पाइन्छ भन्दा बिटा क्यारोटिन पाइन्छ है त। र अर्को कुरो vitamin A is not lost during cooking है, कुक गर्दाखेरि लस्ट हुँदैन। सोर्सेस यो भएन। यसपछि अलिकति फर्म्सको अलिकति कुरा गर्छु, धेरै गर्दिनँ। फर्म्स यो के अरे भाइटामिन ए चाहिँ के अरे भाइटामिन ए र डी चाहिँ अलिकति अलिकति डिटेलमा पढ्नुपर्छ, अरू भाइटामिन चाहिँ त्यस्तो धेरै डिटेलमा पढ्न पर्दैन है। यसपछि अब फर्म्समा, सो फर्म्समा के के हुन्छ भन्दा एउटा रेटिनोल भन्ने हुन्छ है, अर्को रेटिनल भन्ने हुन्छ, एएल भन्ने हुन्छ, अर्को रेटिनोइक एसिड भन्ने हुन्छ है, अर्को हुन्छ बिटा क्यारोटिन। यो सबै के हो भन्दा this all are vitamin A है त, सबै भाइटामिन ए हो। ल अब सुन, सो रेटिनोल भनेको भिटामिन ए अल्कोहल हो है, अल्कोहल हो। अब सुन, यदि भाइटामिन ए को स्ट्रक्चरमा ओएच भन्ने फङ्सनल ग्रुप पऱ्यो भने त्यसलाई हामी के भन्छौँ? रेटिनोल भन्छौँ। त्यस्तै रेटिनअल, अल भनेको अल्डिहाइड हो है, एसिड भनेको यो एसिड नै भइहाल्यो है। Beta carotene is pro vitamin A, pro vitamin A र beta carotene is present only in plants है त, यो प्लान्ट्समा मात्रै पाइन्छ, प्रेजेन्ट ओन्ली इन प्लान्ट्स। ल अब सुन हेर है, यो बिटा क्यारोटिन भनेको तिम्रो होइन, यो बिटा क्यारोटिन भनेको यो रेटिनलमा कन्भर्ट हुन्छ है त, रेटिनलमा कन्भर्ट हुन्छ, रेटिनलमा कन्भर्ट हुन्छ, यसरी कन्भर्ट हुन्छ है, बुझ्यौ? यो प्रोफर्म हामीले लिए पनि होइन, हामीले प्रोफर्म लिए पनि यसलाई चाहिँ इन्टेस्टाइनल सेल्सले रेटिनलबाट रेटिनलमा कन्भर्ट गरिदिन्छ है। ल यति भयो।
यसपछि एउटा अर्को टर्म छ, रेटिनोइड्स भन्ने टर्म छ, नझुक्किने है यदि तिमीलाई देखिहालेछ भने। सो रेटिनोइड भनेको सबै कम्पाउन्ड है, all compounds with vitamin A activity, with vitamin A activity। जस्तै हेर त, यो सबै कम्पाउन्डलाई हामीले कलेक्टिभली के भन्छौँ भन्दाखेरि रेटिनोइड्स भन्छौँ है त। यो सबै कम्पाउन्डलाई हामीले कलेक्टिभली रेटिनोइड्स भन्छौँ है। ल यति हो। त्यसपछि फङ्सन आउँछ। सो फङ्सन तिम्रो सबैलाई थाहा छ होला। फङ्सन हेर है। सो सबभन्दा इम्पोर्टेन्ट फङ्सन भनेको हेर है त, जस्तै यो रेटिनल भन्ने छ नि होइन, रेटिनल के थियो? अल्डिहाइड थियो है। रेटिनल के थियो? अल्डिहाइड थियो। सो रेटिनल भनेको नर्मल भिजनको लागि चाहिन्छ है त। So retinal is required for normal vision है, नर्मल भिजन। अब तिम्रो यो जुन रेटिनल छ नि होइन, सो रेटिनल भनेको यो रड र कोन्स है त। हाम्रो आँखामा के हुन्छ? रड्स र कोन्स हुन्छ। सो रेटिनलले चाहिँ के गर्छ भन्दा रड र कोनको कम्पोनेन्ट फर्म गर्छ है त। सो रेटिनलले के गर्छ भन्दा रड र कोनको कम्पोनेन्ट फर्म गर्छ है। जस्तै हेर है, हाम्रो आँखामा के छ? रेटिना भन्ने हुन्छ है। सो रेटिनामा के हुन्छ? फोटो सेन्सिटिभ सेल्सहरू हुन्छ है त, फोटो सेन्सिटिभ सेल्सहरू हुन्छ। सो फोटो सेन्सिटिभ सेल्स के के हो भन्दा एउटा रड्स हो, अर्को कोन्स हो। जस्तै हेर त, सो रड्समा के हुन्छ? रोडोप्सिन हुन्छ, रोडोप्सिन हुन्छ है। रड्समा के हुन्छ भन्दा रोडोप्सिन हुन्छ, ठिक छ। सो रड्सले केमा हेल्प गर्छ भन त? सो रड्सले डिम लाइट भिजनमा हेर्नलाई हेल्प गर्छ है। सो रडले केमा हेल्प गर्छ भन्दा डिम लाइटमा हेर्न हेल्प गर्छ। सो रड्समा के हुन्छ? रोडोप्सिन हुन्छ है। रड्समा कुन पिगमेन्ट हुन्छ? रोडोप्सिन हुन्छ। अब हेर, रोडोप्सिन के केले बनाएको हुन्छ भन्दा यतातिर हेर त, यहाँनिर अप्सिन भन्ने छ। So it is made up of opsin plus 11 cis retinal भन्ने सब्सटेन्सबाट बनेको हुन्छ। ल अब हेर त, यो 11 सिस रेटिनल जुन छ नि है, 11 सिस रेटिनल छ नि, सो यो रेटिनल भनेको के रहेछ? भाइटामिन ए रहेछ है त। सो भाइटामिन एले रेटिनाको फोटोसेन्सिटिभ सेल्सको है, फोटोसेन्सिटिभ सेल्सको कम्पोनेन्ट पनि फर्म गर्ने रहेछ है त। सो भाइटामिन ए चाहिँ के को लागि युज हुने रहेछ भन्दा नर्मल भिजनको लागि युज हुने रहेछ। यस्तै कोन्समा पनि यो 11 सिस रेटिनल फर्ममै हुन्छ है त। सो कोन्समा कुन कुन पिगमेन्ट हुन्छ? आयोडोप्सिन हुन्छ है त। सो आयोडोप्सिन पनि अप्सिन प्लस होइन 11 सिस रेटिनलले बनाएको हुन्छ है त, ठिक छ। यो आयोडोप्सिनमा पनि 11 सिस रेटिनल हुन्छ है त। So retinal is present in both rods and cones है त। सो त्यही भएर यसले चाहिँ नर्मल भिजनमा हेल्प गर्छ, बुझ्यो? ल अब हेर, अब यसको डिफिसियन्सी भइदियो भने के हुन्छ? यहाँनिर यसको डिफिसियन्सी भइदियो भने के हुन्छ भन त? यसको डिफिसियन्सी भयो भने राति के अरे अँध्यारोमा राम्रोसँग देख्न सक्दैन। सो राम्रोसँग देख्न सकेन भने त्यसलाई नाइट है। ल एउटा यो भयो, एउटा फङ्सन यो भयो होइन, अर्को फङ्सन नै छ, दुई तिनवटा यसको फङ्सन। सो अर्को फङ्सन भनेको जस्तै हेर, ओके अघि त्यहाँनिर के थियो? बिटा क्यारोटिन भन्ने थियो है। सो बिटा क्यारोटिन होइन, सो यो जुन बिटा क्यारोटिन छ नि, सो बिटा क्यारोटिन भनेको एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ है त। सो नाममा के छ हेर त, एन्टिअक्सिडेन्टको मतलब यसले के गर्छ? अक्सिडेसनलाई प्रिभेन्ट गर्छ। यसले के गर्छ? अक्सिडेसनलाई प्रिभेन्ट गर्छ। जस्तै हेर त, हाम्रो बडीमा होइन, हाम्रो बडीमा मेटाबोलिजम भएको भई भएको भई भएको भई गर्छ। सो यो मेटाबोलिजम भएको कारणले के हुन्छ भन्दाखेरि होइन, फ्री रेडिकल्सहरू निस्किन्छ क्या, फ्री रेडिकल्सहरू निस्किन्छ। जस्तै हेर त, जस्तै तिम्रो सुपर अक्साइड रेडिकलहरू निस्किन्छ है, अक्सिजन फ्री रेडिकलहरू निस्किन्छ है त, H2O2 निस्किन्छ। सो यिनीहरूले के गरिदिन्छ भन्दाखेरि यिनीहरूले चाहिँ सपोज यो सेल मेम्ब्रेनहरूलाई ड्यामेज गरिदिन्छ है। अनि त्यसपछि फ्याट्सहरूको के गरिदिन्छ, फ्याट्सहरूको जस्तै पुफाहरू छ, पुफाहरूको अक्सिडेसन गरिदिन्छ है, र यसले सेल मेम्ब्रेनलाई बिगारिदिन्छ, सेल मेम्ब्रेन भत्काइदिन्छ। सो यो सबै कुरा प्रिभेन्ट गर्न के चाहिन्छ? एन्टिअक्सिडेन्ट चाहिन्छ। अर्को यसले के गरिदिन्छ भन त, एलडिएल जुन थियो नि, एलडिएललाई पनि के गरिदिन्छ? अक्सिडेसन गरिदिन्छ। एलडिएल अक्सिडेसन गरेर के गरिदिन्छ? एथेरोस्क्लेरोसिस के अरे एथेरोस्क्लेरोटिक प्लेग बनाइन्छ है, ठिक छ। सो त्यहीबाट हामीलाई के चाहिन्छ? एन्टिअक्सिडेन्ट चाहिन्छ है, एन्टिअक्सिडेन्ट चाहिन्छ। ल एकजनाले सोधिरहेछ भिटामिन B12 नि एन्टिअक्सिडेन्ट हो त है। भिटामिन B12 त्यस्तो साह्रो एन्टिअक्सिडेन्ट होइन है। सो मोस्ट पावरफुल एन्टिअक्सिडेन्ट भनेको भिटामिन ई हो है। भिटामिन एले पनि काम गर्छ, सीले पनि अलिअलि गर्छ है, सीले, भिटामिन सीले। अर्को भनेको ग्लुटाथाइन भन्ने हुन्छ, Glutathione, these are antioxidants है। ल ल अब सुन है, अब तिमीहरू यहाँ चाहिँ नआत्तिने है। अब तिमीहरूले यहाँ के देख्यो भन्दाखेरि retinal is required for normal vision. ल सुन, प्लान्टमा के हुन्छ, प्लान्टबाट हामीले के खान्छौँ? अर्को आवाज आइरह,
आइरहेछ।
हेलो, आवाज अड्किरहेछ कि गयो?
छैन अड्केको।
आइरहेछ। ल सुन है, ल जस्तै हेर, अब यहाँनिर मैले के लेखेँ भन्दा retinal is required for normal vision लेखेँ, beta carotene is required for antioxidant लेखेँ। सुन है, यो एन्ड के अरे यो बिटा क्यारोटिन तिमीले प्लान्टबाट पाउँछौ र यो बिटा क्यारोटिन नै रेटिनलमा कन्भर्ट हुन्छ, रेटिनल नै रेटिनलमा कन्भर्ट हुन्छ। सो त्यही भएर त्यो के अरे धेरै टेन्सन नलिने है। जस्तै आँखाको लागि रेटिनल नै खानुपर्छ भन्ने होइन है, यिनीहरू चाहिँ कन्भर्ट हुनसक्छ, बुझ्यौ? यसपछि अर्को फङ्सन छ। सो यो दुईटा भनेको इम्पोर्टेन्ट फङ्सन हो। त्यसपछि अरू अरू फङ्सनहरू पनि छ यसको। जस्तै हेर, अर्को फङ्सन भनेको होइन 3 नम्बरमा यहाँनिर रेटिनल र रेटिनोइक एसिड भन्ने हुन्छ। रेटिनल र रेटिनोइक एसिड है, यो दुईटाले के गर्छ भन्दाखेरि हाइपर केराटोसिस प्रिभेन्ट गर्छ है त, प्रिभेन्ट हाइपर केराटोसिस है। यसले चाहिँ के गर्छ भन्दाखेरि तिम्रो केराटिन सिन्थेसिसहरूलाई प्रिभेन्ट गर्छ कि प्रिभेन्ट केराटिन सिन्थेसिस है। यसले केराटिन सिन्थेसिस प्रिभेन्ट गरेर के गर्छ भन्दाखेरि यसले चाहिँ इपिथेलियल टिस्युलाई चाहिँ हेल्दी मेन्टेन गर्छ कि हाइपर केराटोसिस हुन दिन्न, ड्राई हुन दिन्न है, बुझ्यौ? सो यसले के गर्छ भन्दा it maintains healthy epithelium. ल हेल्दी इपिथेलियम मेटिदियो त, मेन्टेन हेल्दी इपिथेलियम है, त्यो होइन। त्यसपछि अरू भनेको उसमा पनि गर्छ ओके हेर। त्यसपछि एउटा रेटिनोल भन्ने हुन्छ। So retinol is alcohol form of vitamin A. So रेटिनलले चाहिँ होइन नर्मल रिप्रोडक्सनमा पनि हेल्प गर्छ, यिनीहरू खासै चाहिँदैन जस मैले भन्दैन। सो रेटिनलले नर्मल रिप्रोडक्सनमा पनि हेल्प गर्छ, त्यो त्यति साह्रो इम्पोर्टेन्ट छैन यो। अनि अर्को भनेको रेटिनोइक एसिड छ नि होइन, रेटिनोइक एसिडले चाहिँ जस्तै यो के अरे टिस्युको ग्रोथ र के अरे यो टिस्युको ग्रोथ र डिफ्रेन्सिएसनमा पनि हेल्प गर्छ है। सो यो not much important है त। सो इम्पोर्टेन्ट भनेको यो तिनवटा, प्रिभेन्ट हाइपर केराटोसिस, एन्टिअक्सिडेन्ट र अर्को भनेको नर्मल भिजनको लागि चाहिन्छ। यति मात्रै इम्पोर्टेन्ट है त भाइटामिन ए को। ल र अर्को यो चाहिँ जानिराख्ने है त। सो रिप्रोडक्सनमा पनि यसले अलिअलि हेल्प गर्छ है त, ठिक छ। र अर्को भनेको रेटिनोइक एसिडमा पनि यसले टिस्यु सरी रेटिनोइक एसिडले टिस्यु ग्रोथ र डिफ्रेन्सिएसनमा पनि हेल्प गर्छ। यो जानिराख्ने त्यस्तो इम्पोर्टेन्ट छैन है। यसपछि अब डिफिसियन्सी इम्पोर्टेन्ट छ। डिफिसियन्सी है। सो यसको डिफिसियन्सीले के गराउँछ भन्दा सो सबसे इम्पोर्टेन्ट भनेको नाइट ब्लाइन्डनेस गराउँछ। So night blindness is also known as nyctalopia है। नाइट ब्लाइन्डनेसलाई हामी निक्टालोपिया पनि भन्छौँ। ल अब सुन है। सो यदि तिमीलाई क्वेसन सोध्यो earliest sign of vitamin A deficiency के हो भन्यो भने it is night blindness है। नाइट ब्लाइन्डनेसको मतलब राति देख्न सक्दैन अथवा डिम लाइटमा देख्न सक्दैन है। राति देख्न सक्दैन अथवा नाइट अथवा डिम लाइटमा हेर्न सक्दैन है। नाइट अथवा डिम लाइटमा राम्रोसँग हेर्न सक्दैन, त्यसलाई हामी के भन्छौँ? नाइट ब्लाइन्डनेस भन्छौँ है त। So earliest sign of vitamin A deficiency के हो भन्यो भने it is night blindness है। सुन है, र यो जुन ब्लाइन्डनेस छ नि होइन, it is preventable है। यो भनेको प्रिभेन्टेबल हो। सपोज कसैलाई भाइटामिन ए डेफिसियन्सी, सपोज कसैलाई नाइट ब्लाइन्डनेस भइरहेछ भने होइन, र त्यो नाइट ब्लाइन्डनेस चाहिँ भाइटामिन ए को कारणले हो भने तिमीले त्यसलाई चाहिँ भाइटामिन ए को सप्लिमेन्ट दियो भने त्यो ब्लाइन्डनेस रिभर्स हुन्छ है त। So it is preventable. So यदि एक्जाममा क्वेसन यसरी आयो है त, most common cause of preventable blindness भनेर आयो भने के लगाउने? भाइटामिन ए डेफिसियन्सी लगाउने है। के लगाउने भन्दा भाइटामिन ए डेफिसियन्सी लगाउने। अर्को सुन, यदि तिमीलाई एक्जाममा most common cause of Most common cause of blindness भनेर आयो भने के लगाउने? भाइटामिन ए डिफिसियन्सी नलगाउने, it is cataract है त है। Most common cause of blindness in world भनेर यस्तो यस्तो क्वेसनहरू आउँछ है त। सो यो आएको क्वेसन पनि हो। So most common cause of blindness in world is cataract है। तर प्रिभेन्टेबल ब्लाइन्डनेस भनेर आयो भने it is vitamin A deficiency. सुन, अब यदि नाइट ब्लाइन्डनेस आयो भने त भाइटामिन ए डिफिसियन्सी त्यो त सबैले लगाइहाल्छ है। तर प्रिभेन्टेबल आयो भने ख्याल गर्ने है, प्रिभेन्टेबल आयो भने ख्याल गर्ने, अनि मोस्ट कमन कज मात्रै आयो भने क्याट्र्याक्ट लगाउने है। ल, एउटा भनेको नाइट ब्लाइन्डनेस हो, अर्को पनि छ। सो अर्को 2 नम्बरमा आउँछ जेरोप्थाल्मिया भन्ने आउँछ। यहाँनिर शब्द हेरेर तिमीहरूले सम्झिन सक्छौ। सो जेरोजको मिनिङ के हो? जेरोज भनेको ड्राई हो है, जहिले पनि जेरोज भनेको जहिले पनि ड्राई। त्यसपछि अप्थेल्मिया भनेको आई है। सो जेरोप्थेल्मिया भनेको ड्राई आई। अब जस्तै के अरे तिमीले अरू अरू टर्म पनि सुन्यो होला, जस्तै जेरोस्टोमिया भन्ने हुन्छ। सो जेरोस्टोमिया भनेको ड्राई माउथ है, स्टोमियम भनेको माउथ हो है त, MOUTH mouth, ठिक छ। सो जेरोस्टोमिया भनेको ड्राई माउथ है। सो जेरोज भनेको जहिले पनि के बुझ्ने? It is dry है त। ल, अब यसको पछाडि अप्थेल्मिया भनेर आयो भने it is I. ल सुन है, सो यदि भाइटामिन ए को डेफिसियन्सी भयो भने है, भाइटामिन ए को डेफिसियन्सी भयो भने के हुन्छ भन्दाखेरि कन्जङ्टाइभामा, ओके, कन्जङ्टाइभामा ड्राइनेस हुन्छ है त। कन्जङ्टाइभामा के अरे कन्जङ्टाइभामा ड्राइनेस हुन्छ। ल सुन, यो कन्जङ्टाइभामा ड्राइनेस हुन्छ र ड्राइनेस सँगसँगै यसमा केराटिनाइजेसन पनि हुन्छ है त, यसमा केराटिनाइजेसन पनि हुन्छ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यसले गर्दाखेरि कन्जङ्टाइभा भनेको एकदम थिकन्ड हुन्छ, रिङ्कल्ड भइदिन्छ कि कन्जङ्टाइभा, ठिक छ। र आफ्नो नर्मल ट्रान्सपेरेन्सीहरू पनि लस गरिदिन्छ है। ल, यसपछि अर्को छ, हेर त, यो कन्जङ्टाइभा सँगसँगै है, कन्जङ्टाइभा सँगसँगै कोर्नियामा पनि ड्राइनेस आउँछ। सो कोर्नियल ड्राइनेस पनि हुन्छ है, र कोर्नियामा पनि केराटिनाइजेसनहरू हुन्छ, र कोर्नियामा पनि के हुन्छ? केराटिनाइजेसन हुन्छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि हेर है, यो कन्जङ्टाइभाको सर्टेन एरियामा है, कन्जङ्टाइभाको सर्टेन एरियामा हैन, कन्जङ्टाइभाको सर्टेन एरियामा एउटा व्हाइट ट्रायङ्गुलर है त, यो ट्रायङ्गल भनेको ट्रायङ्गुलर, व्हाइट ट्रायङ्गुलर प्लेक्सहरू देखिन्छ है, व्हाइट ट्रायङ्गुलर प्लेक्सहरू देखिन्छ। यसलाई हामी के भन्छौँ भन्दा they are known as Bitot's spot है। सुन, सम्झिन एकदम सजिलो। सो बिटोट्स है, बिटोट्समा के हुन्छ? ट्रायङ्गुलर हुन्छ है, T4 triangular है त। So white triangular plaque, white triangular प्लेकको formation हुन्छ। सो बिटोट्स, सो त्यसलाई हामी के भन्छौँ? बिटोट्स स्पोट भन्छौँ। अब सुन, यो कहाँनिर हुन्छ भन्यो भने यो भनेको कन्जङ्टाइभा हुन्छ। मोस्टली केमा हुन्छ भन्दाखेरि यो भनेको बल्बार कन्जङ्टाइभा हुन्छ है, बल्बार कन्जङ्टाइभामा हुन्छ। के तिमीलाई यो बल्बार र पाल्पाबियल कन्जङ्टाइभा भनेको थाहा छ है? बल्बार र पाल्पाबियल कन्जङ्टाइभा भनेको थाहा छ है? जस्तै हेर, यो तिम्रो आँखा भयो है। अब हेर, यहाँनिर सपोज यो स्किनको फोल्ड हो, कसरी बुझाउने यार यो? ल पख है, 3D भएको अलिक सजिलो हुन्थ्यो। ल हेर, यो तिम्रो आँखा भयो होइन। हेर, यो जुन गोलो छ, यो जुन गोलो छ यो भनेको कोर्निया है, यसको सुरुको लेयर भनेको कोर्निया। अब हेर, यो छेउछेउको यो जुन छ यसलाई हामी के भन्छौँ? बल्बार कन्जङ्टाइभा है। अब सुन, यो मोस्ट कमनली कतातिर हुन्छ भन्दाखेरि बल्बार कन्जङ्टाइभाको पनि टेम्पोरल रिजनतिर, सो टेम्पोरल एरियातिर। एकदम सजिलो छ कि हेर, नाममा के छ? Bitot's spot. So Bitot's स्पोटको बीबाट बल्बार कन्जङ्टाइभा भनेर सम्झिने। सो टीबाट ट्रायङ्गुलर, अर्को टीबाट टेम्पोरल एरियामा हुन्छ। सो टेम्पोरल एरियाको मतलब के भन्दा जस्तै हेर, आँखामा सपोज नाक यहाँनिर चाहिँ तिम्रो सपोज यो नाक हो है। सो यो साइडतिरको एरियालाई हामी के भन्छौँ? नेजल एरिया भन्छौँ है। अब हेर, यो साइडतिरको एरियालाई हामी के भन्छौँ? टेम्पोरल एरिया भन्छौँ। किन भन्दाखेरि टेम्पोरल बोन यहाँनिर हुन्छ है त, टेम्पोरल बोन हुन्छ। सो यो एरियालाई हामी के भन्छौँ? टेम्पोरल एरिया भन्छौँ है। सो बाइटोट्स स्पोट कहाँ आउने रहेछ? सो बाइटोट्स स्पोट भनेको बल्बार कन्जङ्टाइभामा हुन्छ, टेम्पोरल एरियामा हुन्छ। कस्तो भन्दा यो भनेको व्हाइट ट्रायङ्गुलर प्लेक्स हो। यो कतिखेर हुन्छ भन्दाखेरि यो भनेको भाइटामिन ए डेफिसियन्सीमा हुन्छ है।
ल, एक दीक्षाले भनिरहेछ jaundice and anemia can be detected हो। ल मलाई भन त दीक्षा, जन्डिस भनेको तिमीले होइन बल्बार कन्जक्टिभामा चेक गर्छौ कि पाल्पेब्रल कन्जक्टिभामा चेक गर्छौ? अनि अर्को भनेको एनिमिया तिमीले केमा चेक गर्छौ, बल्बारमा कि पाल्पेब्रलमा? अनि अर्को भनेको तिमीले अप्पर बल्बारमा चेक गर्छौ कि लोवर बल्बारमा है? खोजेर आऊ है त भोलि, ठिक छ? खोजेर आऊ, खोजेर आऊ, खोजेर आऊ। एकजनाले भन्दा दाइ चिसोमा नि माउथ ड्राई हुन्छ, can you share xerostomia? Xerostomia भनेको ड्राई माउथ हो कि जुनसुकै कारणले गर्दाखेरि। अब तिम्रो माउथ त्यो पुरै ड्राई त हुँदैन नि यार, के अरे उसमा के अरे चिसोमा पुरै ड्राई त हुँदैन नि माउथ। अर्को यो जोग्रेन सिन्ड्रोममा हुन्छ है त, जोग्रेन सिन्ड्रोममा माउथ पुरै ड्राई हुन्छ, चाहिँदैन अटोइम्युन डिजिज। ल एकजनाले बल्बारमा जन्डिस भनेर, अप्परमा एनिमिया भनेर, खोजेर आउने है ल कुनमा के हो भनेर खोजेर यो पनि हो। ल सुन है, र यो जुन के अरे ल सपोज यो आँखा भयो होइन, अनि के हुन्छ भन्दाखेरि जस्तो आउँछ नि, ट्रायङ्गुलर प्लेक जस्तो आउँछ, यसलाई हामी के भन्छौँ? बाइटोट स्पोट भन्छौँ है। ट्रायङ्गुलर प्लेक जस्तो आउँछ, यसलाई हामी के भन्छौँ? बाइटोट स्पोट भन्छौँ। ल अब हेर यो केले गर्दाखेरि भएको हो भन्दाखेरि होइन, यो भनेको ल यो जस्तै हेर त यो जुन यो ट्रायङ्गुलर एरिया छ नि, यो ट्रायङ्गुलर एरियामा चाहिँ मोस्टली के हुन्छ भन्दा यसमा चाहिँ केराटिन हुन्छ है त। सो बाइटोट स्पोटमा के हुँदो रहेछ? सो बाइटोट स्पोटमा के हुँदो रहेछ? यसमा चाहिँ केराटिन हुँदो रहेछ कि यो भनेको एक्चुअली केराटिनको क्लम्पिङ हो कि यो केराटिनहरू चाहिँ एग्रिगेट भएर यस्तो ट्रायङ्गुलर एरिया जस्तो बनाउँछ है त, बुझ्यो? यसलाई हामी के भन्छौँ? बाइटोट स्पोट भन्छौँ। So Bitot spot is found in vitamin A deficiency है। जेरोप्थ्याल्मिया भयो, यसपछि अर्को एउटा हुने भनेको केराटोमालासिया भन्ने हुन्छ है, केराटोमालासिया। सो यो भनेको के भन्दा यो भनेको सफ्टेनिङ अफ कर्निया, कर्नियाको सफ्टेनिङ हो, यस्तो हुन्छ है। ल अब सुन है, सपोज तिम्रो यो जुन जेरोप्थाल्मिया भन्ने छ नि, जेरोप्थ्याल्मिया चाहिँ तिमीले यदि लङ्गर टाइमसम्म ट्रिट गरेनौ भने है, लङ्गर टाइमसम्म तिमीले यदि ट्रिट गरेनौ भने के हुन्छ भन्दाखेरि होइन, सुन है, यदि तिमीले जेरोप्थाल्मियालाई चाहिँ लङ्गर टाइमसम्म ट्रिट गरेनौ भने यहाँनिर हेर त, यो जुन यो कोर्निया थियो नि, यो जुन यो कोर्निया थियो नि, यो कोर्नियामा अल्सर भइदिन्छ कि, यो कोर्नियामा के भइदिन्छ? अल्सर भइदिन्छ। यसलाई हामी कोर्नियल अल्सर भन्छौँ है, कोर्नियल अल्सर भइदिन्छ। र यसपछि कोर्नियाको डिजेनेरेसन हुन्छ है, कोर्नियाको डिजेनेरेसन हुन्छ, त्यहाँनिर प्वालै पर्छ कि, ठिक छ र ओके। सो के हुँदो रहेछ भन्दाखेरि यदि तिमीले जेरोप्थाल्मियालाई लङ टाइमसम्म ट्रिट गरेनौ भने त्यहाँनिर के हुन्छ भन्दा कोर्नियल अल्सर हुन्छ र कोर्नियाको डिजेनेरेसन हुन्छ। यसलाई हामी के भन्छौँ? केराटोमालासिया भन्छौँ है, केराटोमालेसिया हुन्छ। र यदि तिम्रो कोर्नियाको डिजेनेरेसन भयो भने यसले तिमीलाई ब्लाइन्डनेस पनि गराउन सक्छ है। So it may also cause blindness है त। ल सो भाइटामिन डिफिसियन्सीमा के के हुने रहेछ? जेरोप्थाल्मिया हुने रहेछ। सो जेरोप्थाल्मिया के हुन्छ? ड्राई आई हुन्छ। सो यसमा के के ड्राई हुन्छ भन्दा एउटा कन्जङ्टाइभा ड्राई हुन्छ, अर्को कोर्निया ड्राई हुन्छ है। र यो दुइटैमा केराटिनाइजेसन पनि हुन्छ। र एडिसनली के देखिन्छ भन्दा बल्बार कन्जङ्टाइभामा ट्रायङ्गुलर प्लेक्सहरू देखिन्छ, त्यसलाई हामी के भन्छौँ? बिटोट स्पट भन्छौँ है त। ल केराटोमालेसिया भनेको जेरोप्थाल्मियालाई तिमीले धेरै दिनसम्म ट्रिट गरेनौ भने कोर्नियल अल्सर हुन्छ है। र त्यो कोर्निया के हुन्छ भन्दा डिजेनेरेट हुन्छ, त्यसलाई हामी के भन्छौँ? केराटोमेलेसिया भन्छौँ। एक्चुअली केराटोमेलेसिया भनेको सफ्टेनिङ अफ कोर्निया, यसले गर्दाखेरि ब्लाइन्डनेस पनि हुनसक्छ है त। सो त्यही भएर भाइटामिन ए चाहिँ ब्लाइन्डनेस प्रिभेन्ट गर्न हामीले खानुपर्छ। र अर्को कुरा याद गर्ने, this xerophthalmia is reversible है त। यो भनेको रिभर्सिबल हुन्छ। भनेको मतलब यदि होइन सपोज तिमीलाई चाहिँ जेरोप्थाल्मिया भएछ, बिटोट स्पट देखिएछ भने तिमीले चाहिँ यदि चाहिँ भाइटामिन ए खायो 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 भने चाहिँ इम्प्रुभ हुन सक्छ है त। ल अब तिम्रो ब्लाइन्डनेस भइसकेपछि चाहिँ गाह्रो हुन्छ है, ब्लाइन्डनेस भइसकेपछि गाह्रो हुन्छ है त। ल यति भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट डेफिसियन्सीहरू है त। यो भनेको एक्जाममा सोध्ने सोध्ने हो, सोध्ने सोध्ने क्वेसनहरू है त यो।
जेरोप्थाल्मिया, त्यसपछि नाइट ब्लाइन्डनेस होइन, निक्टेलोपिया, अनि त्यसपछि केराटोमालेसिया। अरू एक दुईवटा पनि छन् है, त्यो पनि म लेखिदिन्छु। अर्को भनेको हेर त, यहाँनिर हेर, मैले तिमीहरूलाई के भन्थेँ भन्दाखेरि यसको अलिकति कम इम्पोर्टेन्ट फङ्सनहरू भनेको यसले के प्रिभेन्ट गर्छ? हाइपर केराटोसिस प्रिभेन्ट गर्छ। केराटिन सिन्थेसिस यसले के गर्छ? प्रिभेन्ट गर्छ। र यसले के गर्छ? केराटिन सिन्थेसिस यहाँ प्रिभेन्ट है ल। र यसले के गर्छ? हेल्दी इपिथेलियम मेन्टेन गर्छ। अब हेर त, भाइटामिन ए को डेफिसियन्सी भइदियो भने के हुन्छ? केराटिनाइजेसन यसले प्रिभेन्ट गर्छ भन्दा गर्दैन, झन् धेरै केराटिनाइजेसन हुन्छ है त। सो हाइपर केराटोसिस हुन्छ है, ठिक छ। र के हुन्छ? स्किन्सहरू रफ हुन्छ, स्किन्सहरू रफ हुन्छ, ड्राई हुन्छ है, स्किन्सहरू रफ हुन्छ, ड्राई हुन्छ। र के अरे सपोज तिम्रो जीआई ट्र्याक्ट हुन्छ, जीआई ट्र्याक्टमा कुन सेल्स हुन्छ भन्दा कोलुमनार सेल्स हुन्छ। र यो जुन जीआई ट्र्याक्ट हुन्छ नि, यो जीआई ट्र्याक्टको सेल्सहरूको पनि केराटिनाइजेसन गरिदिन्छ। सो जीआई ट्र्याक्टको केराटिनाइजेसन गरिदिन्छ, keratinization of epithelial cells of GI tract होइन। जीआई ट्र्याक्टहरूको चाहिँ इपिथेलियल सेल्सहरूको केराटिनाइजेसन गरिदिन्छ है। ल, सो भाइटामिन ए को काम के थियो? केराटिन डिपोजिसन अथवा चाहिँ के अरे केराटिन सिन्थेसिस चाहिँ प्रिभेन्ट गर्नु थियो। तर यदि तिम्रो भाइटामिन ए को डेफिसियन्सी भयो भने केराटिन सिन्थेसिस प्रिभेन्ट हुँदैन, एकदमै धेरै केराटिनाइजेसन हुन्छ, जसले गर्दाखेरि चाहिँ जीआई ट्र्याक्टको सेल्सहरूमा पनि के भइदिन्छ? केराटिनाइजेसन भइदिन्छ, ठिक छ। अब हेर त, जीआई ट्र्याक्टको सेल्सहरूमा चाहिँ केराटिनाइजेसन भयो भने यसले एब्जर्ब गर्न सक्छ? एब्जर्ब गर्न सक्छ? सक्दैन है त। यसले सिक्रेट गर्न सक्छ? सक्दैन है। सो के हुन्छ? जीआई ट्र्याक्टको सेल्सहरूको केराटिनाइजेसन हुन्छ। यस्तै तिम्रो रेस्पिरेटरी ट्र्याक्टको सेल्सहरूको पनि केराटिनाइजेसन हुन्छ है। यस्तै जेनाइटो युरिनरी ट्र्याक्टको सेल्सहरूको पनि केराटिनाइजेसन हुन्छ है त। र कहिलेकाहीँ युरिनरी ट्र्याक्टको सेल्सहरूको केराटिनाइजेसन भएर के भइदिन्छ भन्दाखेरि युरिनरी क्यालकुलाई अथवा युरिनरी स्टोन्सहरूको पनि फर्मेसन हुन्छ है कहिलेकाहीँ, ठिक छ। ल अब सुन है, एउटा टर्म छ फ्राइनोडर्मा भने के हो भन त मलाई? फ्राइनोडर्मा भने के हो भन त? मैले अस्ति पनि के अरे लिपिड पढाउँदाखेरि भनेको थिएँ। फ्राइनोडर्मा भनेको के हो भन त?
फ्रग्स टोड स्किन के थियो?
टोड स्किन है। ल, यो के को डिफिसियन्सीले हुन्छ? यो के को डिफिसियन्सीले हुन्छ? भर्खर कसले प्रेरणाले भने होइन? ल भन त, के को डिफिसियन्सीले हुन्छ? So it is due to the, okay, it is due to the deficiency of essential fatty acids है, ल एसेन्शियल फ्याटी एसिड। अब सुन है, सो फ्राइनोडर्मा भनेको होइन, सो फ्राइनोडर्मा भनेको भाइटामिन ए को डेफिसियन्सीले पनि हुन्छ है, भाइटामिन ए को डेफिसियन्सीले पनि हुन्छ है। र कहिलेकाहीँ भाइटामिन ई र बी को डेफिसियन्सीले पनि भइरहेको हुन्छ है त, ठिक छ। फ्राइनोडर्मा भनेको एसेन्शियल फ्याटी एसिडको डेफिसियन्सीले पनि हुन्छ, भाइटामिन ए को डेफिसियन्सीले पनि हुन्छ, र कहिलेकाहीँ भाइटामिन ई को डेफिसियन्सीले पनि हुन्छ, भाइटामिन बी को डेफिसियन्सीले पनि हुन्छ है त। सो यदि अप्सनमा सबै आएको छ भने के लगाउने भन्दा एसेन्शियल फ्याटी एसिड लगाउने है। एउटा चुज गर्नु पऱ्यो भने एसेन्शियल फ्याटी एसिड लगाउने, नझुक्किने यसमा, ठिक छ। तिमीले कति ठाउँमा के के देख्यो होला भन्दाखेरि अब सपोज तिमीले गुगल सर्च गर्यो भने it is due to the vitamin A deficiency पनि भनिरहेको हुन्छ होइन। सो फ्राइनोडर्मा भनेको एसेन्शियल फ्याटी एसिडको डेफिसियन्सीले पनि हुन्छ, भाइटामिन ए को डेफिसियन्सीले पनि हुन्छ, कहिलेकाहीँ भाइटामिन ई र भाइटामिन बी को डेफिसियन्सीले पनि हुन्छ है, बुझ्यौ? यसमा नझुक्किने। र यसरी हाम्रो भाइटामिन ए सक्यो। भाइटामिन ए को एकदमै इम्पोर्टेन्ट भनेको एउटा यसको सर भनिदिन्छु, scientific name, sorry scientific name अथवा लेट्स यसको नेम होइन, भाइटामिन ए को name that is retinol and beta carotene. अर्को भनेको रिचेस्ट प्लान्ट सोर्स के हो? क्यारोट हो। रिचेस्ट सोर्स के हो? कड लिभर ओइल। अर्को भनेको क्यारोटमा के पाइन्छ? बिटा क्यारोटिन पाइन्छ है त। ल, प्लान्टमा प्रो भाइटामिन ए मात्रै पाइन्छ है। फर्म सम यो खासै चाहिँदैन, यो बुझ्नलाई मात्रै हो। अर्को भनेको कड लिभर ओइल र लिभर जान्ने होइन। र कड लिभर ओइल यो याद गर्ने है त। कड लिभर ओइल के केमा रिच हुन्छ? Omega 3 fatty acid, vitamin A, vitamin डीमा है। ल, अर्को भनेको फङ्सन रेटिनल के को लागि चाहिन्छ? नर्मल भिजनको लागि चाहिन्छ। अर्को एन्टिअक्सिडेन्टको लागि। अर्को भनेको हाइपरकेराटोसिस प्रिभेन्ट गर्छ। नाइट ब्लाइन्डनेस याद गर्ने यो earlier sign of vitamin A deficiency night blindness है। Most common cause of preventable blindness is vitamin A deficiency, यो याद गर्ने। Most common cause of blindness is cataract, यो पनि याद गर्ने। सो जेरोप्थेल्मिया केमा हुन्छ? भाइटामिन ए डिफिसियन्सीमा। केराटोमालेसिया भाइटामिन ए डिफिसियन्सीमा। ल, यसपछि अब भाइटामिन डी के अरे ए पछि डी है त, एडिई के हुन्छ? ल, भाइटामिन डी। सो 2 नम्बरमा भाइटामिन डी।
ल सो भाइटामिन डी, भाइटामिन डीलाई हामी के भन्छौँ? कोलेक्याल्सिफेरोल भन्छौँ है। सो भाइटामिन एलाई हामी के भन्छौँ? कोलेक्याल्सिफेरोल भन्छौँ। ल यसपछि आऊ सोर्स। हामीले कसरी पढ्ने भनेको थियो भन्दाखेरि सोर्स, फङ्सन, डेफिसियन्सी है त। सो सोर्स यसको के हो? सो भाइटामिन डीको सोर्स भनेको एक्सपोजर टु सनलाइट है त, एक्सपोजर टु सनलाइट, घाममा बस्ने है त। सो घाममा अब के अरे कति बजेको घाममा बस्ने भन्ने होला है त। सो कति बजेको घाममा बस्ने भन्दाखेरि हेर त, बिफोर 10 AM है, 10 बजेभन्दा अगाडि र 3 बजे पछिको घाममा बस्नुपर्छ है त। आफ्टर, ल 10 बजेभन्दा अगाडि र 3 बजे पछिको घाममा बस्नुपर्छ। कति बस्नुपर्छ भन्दा मिनिमम पनि 15 मिनट बस्नुपर्छ है, मिनिमम पनि 15 मिनट बस्नुपर्छ, बिहानको घाममा बस्नुपर्छ है त, बिहानको घाममा बस्नुपर्छ। र अर्को कुरा हेर, सो भाइटामिन डीको इम्पोर्टेन्ट सोर्सेसहरू के के हो भन्दा एउटा सनलाइट भइहाल्यो, अर्को भनेको कड लिभर ओइल, मैले अघि नै भनिसकेँ कड लिभर ओइल, त्यसपछि फिसको ओइल है, ल त्यसपछि एग यल्क है। मिल्कमा चाहिँ खासै धेरै पाइँदैन है, मिल्कमा अलिअलि मात्रै पाइन्छ है त। इम्पोर्टेन्ट सोर्सहरू मात्रै याद गर्ने, सबै सोर्सहरू याद गर्न सकिन्न है। यो तिनटै इम्पोर्टेन्ट हो, यो तिनटै याद गर्ने। मिल्कमा त्यति धेरै पाइँदैन है। ल अनि अर्को भनेको फिसमा पनि पाइन्छ है त, फिसमा पनि पाइन्छ, फिसमा पनि पाइन्छ। यसपछि फङ्सन हो। सुन है, हाम्रो बडीमा होइन, हाम्रो बडीमा भाइटामिन का के हाम्रो बडीमा भाइटामिन डी कसरी बन्छ भन्दाखेरि सुन त, हाम्रो स्किनमा है त, हाम्रो स्किनमा के हुन्छ भन्दा 7 डिहाइड्रो कोलेस्ट्रोल भन्ने हुन्छ है। हाम्रो स्किनमा के हुन्छ? 7 डिहाइड्रो कोलेस्ट्रोल भन्ने हुन्छ। यसमा सनलाइट पर्छ है, यसमा सनलाइट पर्छ। यसमा सनलाइट परिसकेपछि के हुन्छ भन्दा कोलेक्याल्सिफेरोल भन्छ, कोलेक्याल्सिफेरोल भन्छ है। कोलेक्याल्सिफेरोल भनेको के हो? यो भनेको भिटामिन D3 हो, ठिक छ। यसमा सनलाइट पर्यो भने कोलेक्याल्सिफेरोल भन्छ। अवश्य है, यो कोलेक्याल्सिफेरोल कहाँ जान्छ भन्दा लिभरमा जान्छ। लिभरमा एउटा इन्जाइम हुन्छ, इन्जाइमको नाम याद नगरे हुन्छ है, 25 हाइड्रोलाइज भन्ने इन्जाइम हुन्छ। सो यहाँबाट 25 हाइड्रोक्सी कोलेक्याल्सिफेरोल बन्छ है। यसपछि फेरि यो कहाँ जान्छ भन्दा यो भनेको किडनीमा जान्छ। सो किडनीको तिम्रो पिसिटीमा है, किडनीको पिसिटीको पनि माइटोकोन्ड्रियामा है, किडनीको पिसिटीको माइटोकोन्ड्रियामा हैन 1 अल्फा हाइड्रोक्साइलेज भन्ने इन्जाइम हुन्छ, 1 अल्फा हाइड्रोक्साइलेज भन्ने इन्जाइम हुन्छ। सो यसले चाहिँ के गर्छ भन्दा 25 हाइड्रोक्सी कोलेक्याल्सिफेरोललाई यसले चाहिँ 125 डाइहाइड्रोक्सी कोलेक्याल्सिफेरोलमा कन्भर्ट गरिदिन्छ है। सो यसको नाम के हो? क्याल्सिट्रायोल हो है। यसको नाम के हो? क्याल्सिट्रायोल हो है। यो भनेको active form of vitamin D. र यो याद गर्नु पर्दैन है। सो याद गर्ने के भन्दाखेरि यो कहाँबाट बन्छ भन्दाखेरि कोलेस्ट्रोलबाट बन्छ भनेर याद गर्ने है। कहाँबाट बन्छ भन्दाखेरि कोलेस्ट्रोलबाट बन्छ, यति मात्रै याद गरे पुग्छ। अनि अर्को यो नाम याद गर्ने पुग्छ है त। अरू के याद गर्नु पर्ने, स्टेप्स चाहिँदैन है, यो चाहिँदैन, not needed है त, ठिक छ। ल 7 डिहाइड्रो कोलेस्ट्रोल चाहिँ कसरी बन्छ भन्दाखेरि हेर है, यो जुन सपोज तिम्रो के हुन्छ भन्दाखेरि यो जुन के सपोज तिम्रो यो कोलेस्ट्रोल बन्दाखेरि होइन, सपोज हेर है, सपोज तिम्रो सेलमा कोलेस्ट्रोल बन्नु पर्यो है, यो कोलेस्ट्रोल बन्नुभन्दा अलिकति अगाडि स्टेपमै 7 डिहाइड्रो कोलेस्ट्रोल बन्छ है त। र यो कहाँ हुन्छ भन्दाखेरि स्किनमा हुन्छ है त, स्किनमा हुन्छ, माल्फिजियन लेयरमा हुन्छ त एपिडर्मिसको, ठिक छ। यसमा सनलाइट परिसकेपछि भाइटामिन D3 बन्छ, भाइटामिन D3 बन्छ र पछि चाहिँ लिभर र किडनीमा गएर क्याल्सिट्रायोल बन्छ है। ल यसको फङ्सनमा हो, यसको फङ्सनमा हो। ल आज निरञ्जन सरको क्लास छैन है, म के अरे 5-10 मिनट एक्स्ट्रा लिन्छु है त, हुन्छ। आज निरञ्जन सरको क्लास छैन, यो फ्याट सोलुबल भिटामिन भ्याइदिउँ, हामी धेरै स्लो छौँ कि, हुन्छ। खासै धेरै होइन, सोर्सेस फङ्सन डेफिसियन्सी मात्रै भन्ने हुन्छ कि हुँदैन?
त्यो 35सम्म लिन्छु, धेरै लिँदैन, 35 37। ल फ्रुक्टोजको एब्जर्प्सन भनिरहेको छ। ल फ्रुक्टोजको एब्जर्प्सन म अहिले भनिदिन्छु, यो सकिने बित्तिकै भनिदिन्छु है। ल यसपछि हेर यसको फङ्सन है। अब यसले चाहिँ ओके तिनवटा ठाउँमा यसले आफ्नो एक्सन देखाउँछ कि एउटा इन्टेस्टाइनमा देखाउँछ है। सो इन्टेस्टाइनमा यसले के गर्छ भन्दा इन्क्रिजेस होइन एब्जर्प्सन अफ क्याल्सियम र फस्फेट है त, एब्जर्प्सन अफ क्याल्सियम र फस्फेट, ठिक छ। सो क्याल्सियमको एब्जर्प्सन कहाँबाट हुन्छ? ड्युडेनमबाट है। ल मलाई भन त फस्फेटको एब्जर्प्सन कहाँबाट हुन्छ? फस्फेटको एब्जर्प्सन कहाँबाट हुन्छ? खोजेर आउने है। ल यसको के अरे यसको चाहिँ डिटेल मेकानिजम चाहिँदैन होइन, यति मात्रै बुझ्ने, increases absorption of calcium and phosphate. So क्याल्सियमको absorption कहाँबाट हुन्छ? ड्युडेनमबाट। फस्फेटको कहाँबाट हुन्छ भन त? फस्फेटको कहाँबाट हुन्छ? ल खोजेर आउने है, यो पनि होमवर्क। यसपछि अर्को छ हेर, सो रिनल ट्युबुलमा है। सो रिनल ट्युबुलमा यसले के गर्छ भन्दा इन्क्रिजेस रिएब्जर्प्सन अफ क्याल्सियम र फस्फोरस है, क्याल्सियम र फस्फेट है त। है यसले के गर्छ? क्याल्सियम र फस्फेटको रिएब्जर्प्सन गर्छ। र यसपछि अर्को हो बोनमा। सो बोनमा यसले के गर्छ भन्दा increases bone formation, bone formation increase गर्छ भिटामिन डीले, ठिक छ। तर यदि चाहिँ होइन, तर यदि चाहिँ यसको एकदमै धेरै कन्सन्ट्रेसन है त, हाई कन्सन्ट्रेसन भयो भने चाहिँ यसले चाहिँ ओस्टियोक्लास्टलाई एक्टिभेसन गर्छ है। ओस्टियोक्लास्टलाई एक्टिभेसन गरेर बोन पनि टुक्रा टुक्रा पारिदिन्छ है। एकदमै हाई कन्सन्ट्रेसन भयो भने चाहिँ यसले के गरिदिन्छ भन्दाखेरि ओस्टियोक्लास्टलाई एक्टिभेट गरेर बोनलाई के अरे टुक्राइदिन्छ। सो यहाँबाट जान्नुपर्ने कुरा भनेको एउटा इन्टेस्टाइनमा यसको फङ्सन के हो भन्दा क्याल्सियम र के अरे क्याल्सियम र फस्फोरस अथवा लेट्स चाहिँ फस्फेटको एब्जर्प्सन हो है। रिनल ट्युबुलमा पनि इन्क्रिजेस रिएब्जर्प्सन हो, यति दुइटा याद गर्ने। अर्को भनेको बोनमा यसले चाहिँ बोन फर्मेसन इन्क्रिज गर्छ, यति याद गर्ने। यसपछि यसको डेफिसियन्सी आउँछ। सो डेफिसियन्सीमा हेर त, सो चिल्ड्रेनमा भाइटामिन ए डेफिसियन्सी भयो भने के लाग्छ? रिकेट्स लाग्छ है। सो एडल्ट्समा भाइटामिन ए डेफिसियन्सी भयो भने के लाग्छ भन्दा ओस्टियोमालासिया लाग्छ, ओस्टियोमालासिया लाग्छ है त। केमा? एडल्ट्समा। हेर है, एडल्ट्समा ए छ, सो यहाँ पनि ओस्टियोमालासियामा पनि के छ? ए छ है, ए छ, यहाँ पनि ए छ, यहाँ पनि ए छ, यहाँ पनि ए छ। सो एडल्टमा के लाग्ने रहेछ? ओस्टियोमालासिया है, ठिक छ। चिल्ड्रेनमा के लाग्ने रहेछ? रिकेट्स लाग्ने रहेछ। यो इम्पोर्टेन्ट छ। ल आजलाई यति गरौँ है त। भोलि हामी के गर्छौँ? भाइटामिन ई भ्याउँछौँ, भाइटामिन के भ्याउँछौँ र भाइटामिन बी कम्प्लेक्सको सबै भाइटामिन्स सकिन्छ भोलि है। त्यसपछि डिएनए आरएनएमा जान्छौँ। ल म मेसेजहरू चाहिँ एकचोटि कसलाई के के सोध्नु। इन्जाइम्स नि पढाउने ल ल हुन्छ हुन्छ। इन्जाइम्सको आउने आउने क्वेसन भनिदिन्छु है त। ल इन्जाइम्समा के के पढ्ने भन्दा खासै धेरै पढ्नु पर्दैन। यसमा इन्जाइम कसरी काम गर्छ के एउटा थ्योरी पढे हुन्छ होइन, लक्की मोडल पढे हुन्छ। अनि त्यसपछि अर्को अनि क्लासेस अफ इन्जाइम त्यस्तो इम्पोर्टेन्ट छैन है। ल अनि त्यसपछि होलो इन्जाइम भनेको के हो त्यो चाहिन्छ एउटा होइन, इन्जाइमको क्लासिफिकेसन जस्तो। अनि त्यसपछि अर्को भनेको ऊ के अरे इन्जाइमको इन्हिबिसन अलिकति चाहिन्छ तिमीहरूलाई, किन भन्दाखेरि बिपी क्याल्सियम सोधाएको थियो है। ल एकजनाले फ्रुक्टोज, ल दीक्षाले फ्रुक्टोजको एब्जर्प्सन भन्दिनँ भनेको थियो। फ्रुक्टोजको एब्जर्प्सन खासै गाह्रो छैन, हेर न। ल यहाँ है, सपोज यो तिम्रो इन्टेस्टाइन हो है। ल अब यहाँ हेर, यहाँनिर इन्टेस्टाइनल सेल्सहरू यसरी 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 बसिरहेको हुन्छ। ग्लुकोजको नि भनिदिन्छु, फ्रुक्टोजको नि भनिदिन्छु, सबैको भनिदिन्छु है। हेर तिम्रो के हुन्छ भन्दाखेरि होइन, यहाँनिर ट्रान्सपोर्टर्सहरू हुन्छ कि। ल पहिला फ्रुक्टोजकै भनिदिन्छु हेर। सो फ्रुक्टोजलाई यहाँनिर के हुन्छ भन्दा यहाँनिर ट्रान्सपोर्टर हुन्छ एउटा, ग्लुट 5 ट्रान्सपोर्टर भन्ने हुन्छ है, ग्लुट 5 ट्रान्सपोर्टर भन्ने हुन्छ। ल अब हेर है, सपोज फ्रुक्टोज यसरी आयो है त, ल फ्रुक्टोज मजाले आयो, फ्रुक्टोज यसरी आउँछ, फ्रुक्टोज आयो, फ्रुक्टोज आयो, फ्रुक्टोज आयो है। अब यो फ्रुक्टोज यसरी माथिबाट फ्रुक्टोज आयो, फ्रुक्टोज आएपछि के हुन्छ, जब यो ग्लुट 5 ट्रान्सपोर्टरमा के हुन्छ, फ्रुक्टोज आएर तिम्रो यहाँ जोडिन्छ है, फ्रुक्टोज आएर जोडिन्छ। अब यो फ्रुक्टोज आएर जोडिने बित्तिकै के हुन्छ भन्दाखेरि यसको कन्फर्मेसन चेन्ज हुन्छ है त। यसको के हुन्छ, कन्फर्मेसन चेन्ज हुन्छ, कन्फर्मेसन है, कन्फर्मेसन चेन्ज हुन्छ, ठिक छ, कन्फर्मेसन चेन्ज हुन्छ। तिमीहरूले उसमा पढ्यो होला केमिस्ट्रीमा, कन्फर्मेसन आइसोमरको मतलब के हुन्छ, पोजिसन चेन्ज हुन्छ। अब हेर, यो फ्रुक्टोज कतातिर थियो, यतातिर थियो, अब यसलाई यतातिर ल्याइदिन्छ कि, यसले यसरी घुमिदिन्छ कि, यसरी घुमिदिन्छ है, यसरी घुमिदिन्छ, ठिक छ। ल अब सुन यहाँ हेर है, यो सेल्समा होइन फ्रुक्टोज के हुन्छ, थोरै हुन्छ, यतातिर के हुन्छ, फ्रुक्टोज धेरै हुन्छ। हेर त, सो यो भनेको कतातिर गयो भन्दाखेरि यो भनेको कन्सन्ट्रेसन ग्रेडियन्टको एलोङमा गयो है। ल सुन है, फ्रुक्टोजको कन्सन्ट्रेसन के अरे, फ्रुक्टोजको कन्सन्ट्रेसन यता यो ल्युमेनमा है, ल्युमेनमा के छ, धेरै छ, किन भन्दाखेरि भर्खर खाना खाछ, अनि यो सेलभित्र के छ, थोरै छ। अब हेर, सो थोरै टु सरी सो धेरै टु ओके ल ल अब हेर हेर है, सो यतातिर के छ, फ्रुक्टोजको कन्सन्ट्रेसन धेरै छ, यतातिर थोरै छ। अब हेर, यो फ्रुक्टोज यसरी जान्छ है, अब यो धेरैबाट कतातिर जान्छ, थोरैतिर जान्छ। ल सुन, थोरैतिर जाँदाखेरि यो यत्तिकै डिफ्युज हुँदैन कि, यसलाई के चाहिन्छ, केही ट्रान्सपोर्टरहरू, केही मोलिकुलहरू चाहिन्छ कि, केही मोलिकुलमा यो के हुनुपर्छ, टाँसिनुपर्छ। अब हेर, जब फ्रुक्टोज यहाँनिर टाँसिन्छ, टाँसिसकेपछि यो ग्लुट 5 के हुन्छ, कन्फर्मेसन चेन्ज हुन्छ र यो यसरी पल्टिन्छ, पल्टेर यस्तो भनिदिन्छ है, म यतातिर देखाइन्छु, यस्तो भनिदिन्छ, घुम्छ कि घुम्छ, यतातिर फ्रुक्टोज आइदिन्छ है, र यसलाई ओके, र यो यतातिर आइदिन्छ, र यसपछि यो फ्रुक्टोज के हुन्छ भन्दाखेरि सेलमा रिलिज हुन्छ, र यसलाई हामी के भन्छौँ भन्दा पिङ पङ मोडल भन्छौँ कि, पिङ पङ मोडल भन्छौँ है। ल अब सुन सुन है, यहाँनिर के भन्छ, फ्रुक्टोजको डिफ्युजन भन्छ है, फ्रुक्टोजको डिफ्युजन भन्छ। डिफ्युजन के, ओके, डिफ्युजन केले गरेछ भन्दा प्रोटिनले गरेछ है, डिफ्युजन केले गरेछ, प्रोटिनले गरेछ, अथवा चाहिँ केले गरेछ, क्यारियरले गरेछ है, क्यारियरले गरेछ। सो यस्तो टाइपको डिफ्युजन होइन जसमा चाहिँ क्यारियर प्रेजेन्ट हुन्छ, त्यस्तोलाई हामी के भन्छौँ, फेसिलिटेटेड डिफ्युजन भन्छौँ है त, फेसिलिटेटेड डिफ्युजन भन्छौँ है। सो सम्झिन एकदम सजिलो, F for fructose, F for facilitated diffusion है। ल अब ग्लुकोजको हेर, सुन है, यहाँनिर ग्लुकोज आयो हेर है, ग्लुकोज पनि केही मात्रामा होइन, ग्लुकोज पनि केही मात्रामा यो ग्लुट 5 ट्रान्सपोर्टरले ट्रान्सपोर्ट गर्छ, केही मात्रामा है, केही मात्रामा, सम ओन्ली, सम ओन्ली। तर हेर है, तर तिम्रो म्याक्सिमम चाहिँ के हुन्छ भन्दाखेरि, म्याक्सिमम चाहिँ के हुन्छ भन्दा ल ल ल म्याक्सिमम चाहिँ के हुन्छ भन्दाखेरि हेर है, यहाँनिर ग्लुकोज आयो, म्याक्सिमम चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर एउटा ट्रान्सपोर्ट हुन्छ, ट्रान्सपोर्टर हुन्छ, एसजिएलटी भन्ने हुन्छ। ल एसजिएलटी भन्ने हुन्छ। सो यो भनेको सोडियम ग्लुकोज को ट्रान्सपोर्ट भनेको मतलब के हुन्छ भन्दाखेरि हेर है, यहाँनिर हेर, सो यसको यो जुन बेस छ नि, बेसमा के हुन्छ, सोडियम पोटासियम एटिपेज हुन्छ है, सोडियम पोटासियम एटिपेज हुन्छ, ठिक छ, सोडियम पोटासियम एटिपेज हुन्छ। ल सोडियम पोटासियम एटिपेजले के गर्छ भन त, पोटासियमलाई इन गर्छ, सोडियमलाई आउट गर्छ हो। के गर्छ भन त, पोटासियमलाई इन गर्छ, सोडियमलाई आउट गर्छ। सो कतिवटा सोडियमलाई आउट गर्छ भन त, तिनवटा सोडियमलाई आउट गर्छ। कतिवटा पोटासियमलाई इन गर्छ, दुईटा पोटासियमलाई इन गर्छ है। सम्झिन पनि एकदम सजिलो छ, खासै गाह्रो छैन, पम्पकिन भनेर सम्झिने है। ल हेर, सो पम्पले के गर्छ, पोटासियमलाई इन गर्छ है, पम्पले के गर्छ, पोटासियमलाई इन गर्छ है, पम्पले के गर्छ, पोटासियमलाई इन गर्छ। ल हेर, सो यसले के गर्छ, दुईटा पोटासियमलाई इन गर्छ, तिनवटा सोडियमलाई आउट गर्छ। ल अब हेर, यहाँबाट सोडियम आउट भइसकेपछि हेर त, यहाँनिर सोडियमको लेभल के हुन्छ, लो हुन्छ। सोडियमको लेभल के हुन्छ, लो हुन्छ, हुन्छ कि हुँदैन? सोडियमको लेभल लो हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हुन्छ है। ल अब हेर, सोडियमको लेभल जब यहाँ लो हुन्छ नि भनेपछि के हुन्छ भन त, अब ल्युमेनमा सोडियमको, ओके यहाँ हेर है, यहाँनिर सोडियमको लेभल लो हुने बित्तिकै ल्युमेनबाट सोडियम भित्र आउन खोज्छ। अब हेर, ल्युमेनबाट सोडियम कता आउन खोज्छ? भित्र आउन खोज्छ। सो यो भनेको हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनतिर आउन खोज्छ है। ल सुन, जब मोलिकुल हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनमा नि त्यतिखेर भनेको इनर्जी स्पेन्ड हुँदैन कि, इनर्जी झन् रिलिज भइदिन्छ है। इनर्जी के भइदिन्छ? रिलिज भइदिन्छ, बुझ्यौ? इनर्जी रिलिज भइदिन्छ। सो त्यही भएर यो सोडियम यो भित्र आउन खोज्छ र सँगसँगै यसले के गर्छ? ग्लुकोजलाई पनि भित्र लिएर आउँछ के, बुझ्यौ? सँगसँगै के गर्छ? ग्लुकोजलाई पनि भित्र लिएर आउँछ। अब हेर, यो ग्लुकोज किन आएको भन्दाखेरि सोडियम हिँडेको कारणले आएको, सोडियम हिँडेको कारणले आएको। सो यसलाई हामी के भन्छौँ? सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट भन्छौँ है त, है, सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट भन्छ। ल यस्तो हुन्छ कि सोडियम यहाँदेखि यहाँ आउँदाखेरि जुन इनर्जी रिलिज हुन्छ नि होइन, सो त्यो इनर्जीले ग्लुकोजलाई यसरी तान्छ है, ग्लुकोजलाई के गर्छ? यसरी तान्छ। यसलाई हामी के भन्छौँ? सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट है। अब सुन, प्राइमेरी एक्टिभ ट्रान्सपोर्टमा के हुन्छ भन्दाखेरि डाइरेक्टली इनर्जी युज गर्छ कि। प्राइमेरी एक्टिभ ट्रान्सपोर्टमा के हुन्छ? डाइरेक्टली यसले एटिपी खान्छ। सेकेन्डरी एक्टिभ ट्रान्सपोर्टमा के हुन्छ भन्दाखेरि यो भनेको अरू मोलिकुलसँग जोडेर आउँछ कि, अरू मोलिकुलसँग जोडेर आउँछ र यो सोडियम के अरे ल्युमेनबाट भित्र आउँदा जुन इनर्जी रिलिज हुन्छ नि त्यो इनर्जी युज गरेर यो भित्र आउँछ है त। सो यसलाई हामी के भन्छौँ? Secondary active transport. So glucose transport is active process है। सो कुन एक्टिभ? सेकेन्डरी एक्टिभ है। F for fructose, F for facilitated diffusion, यति हो है त। ल आजलाई यति गरौँ। के सोध्न? ल मनिराजले अघि के सोधेको थियो भन्दाखेरि होइन, कन्जङ्टाइभामा कुन इपिथेलियम हुन्छ भन्छ। ल स्ट्राटिफाइड कोलुमनार लगाउने है त। स्ट्राटिफाइड कोलुमनार छैन भने बल्ल स्ट्राटिफाइड स्क्वामस लगाउने है। कोर्नियामा भनेर सोध्यो भने कन्जङ्टाइभा कि कोर्निया थियो पख भनिदिन्छु के कन्जङ्टाइभा। ल ग्लुटामिक एसिड के फोर्थ जेनेटिक कोडनले कोडन हुन्छ? मैले बुझिनँ नि नानी दीक्षा, के तिमीले के भनेको? ग्लुटामिक एसिड के फोर्थ जेनेटिक कोडन बुझिनँ मैले, फेरि भन न, अनम्युट गरेर भन न नत्र। ग्लुटामिक एसिड मैले बुझ्दै बुझिनँ तिमीले भनेको।
दाइ, जस्तो कि त्यो हिजो मिथोइनिनको एयुजी वाला थियो नि, त्यस्तै ग्लुटामिक एसिडको भनेको के?
के हो त ग्लुटामिक एसिडको भन न।
त्यो के केले कोड गर्छ भन्दाखेरि के त्यो चारवटा जेनेटिक कोडनले कोड गर्ने भनेको।
तिनवटा होला नि, तिनवटा होला नि, चारवटा त हुन्न नि, तिनवटा होला नि।
तिनवटा।
तिनवटाले गर्छ नि, कहाँ चारवटाले गर्छ त? तिनवटाले गर्छ होला नि, चारवटा त गर्दैन नि। तिमीले कहाँ चार भेट्यौ र त्यस्तो? चार छ र? छ कतै? चारवटा छैन, तिनवटाले नै गर्छ है त, बुझ्यौ? ल मन्दिरले के सोधेको थियो भन्दाखेरि भर्खरै कन्जङ्टाइभामा स्ट्रेटिफाइड कोलुमनार लगाउने है। स्ट्रेटिफाइड कोलुमनार छैन भने बल्ल स्क्वामसमा जाने। ल अरू के क्वेसन छ? ल्युसिनको चारवटा हुन्छ, चारवटा हुन्छ र ल्युसिनको हुँदैन होला, हेर त एकचोटि फेरि। के सोध्न कि उ गरिदिउँ, एन्ड गरिदिउँ? ल एन्ड गरिदिउँ है। त्यो क्लासमा छिटो त हुन्न नि, बोल्दाखेरि छिटो त हुन्न नि।
दाइ।
हजुर।
दाइ, त्यो कन्जक्टाइभामा थियो नि, त्यो अप्सनमा चाहिँ दुइटै हुन्छ क्या, त्यो
कोलुमनार लगाऊ न, कोलुमनार लगाऊ।
कलुमनार लाउने
कुन एउटा अथेन्टिक बुकमै कोलुमनार थियो कि? निरजन सरलाई सोध न एकचोटि के भन्नुहुन्छ सरले।
होइन। निराजन सरले होइन, निराजन सरले त कलुमनार नै भन्नुभएको थियो, तर
त्यो एउटा अथेन्टिक बुकमा नि मैले भेटाएको थिएँ कोलुमनार नै लाउने भनेर। यस्तो गर न, कम्प्लिट सोल्युसनमा यस्तो भन भन।
होइन, अनि तर चाहिँ होइन दाइ, पछि पछि चाहिँ सरले भन्नुभएको थियो कि त्यो अब जेनरल ट्रेन्डको अनुसार चाहिँ स्क्वामस नै लगाउने, अब हाम्रो पेपरमा आयो भने चाहिँ स्क्वामस नै लाऊ, स्क्वामस नै लाऊ।
स्क्वामस लाउने हो।
तर अब सी छ होइन, योपालि कहीँ त्यो रिभाइज पनि भएको होला त्यो एन्सर के भनेर, अनि खै यसपालि के गर्ने के गर्ने हो। तर भन्नुभएको थियो कि मेरो अनुसारले चाहिँ कलुमनार लगाउने, तर
मैले एउटा अथेन्टिक बुकमा कोलुमनारै भेटाएको थिएँ कि, उस भेटेको थिएँ। यस्तो गर न, कम्प्लिट सोल्युसनमा राख होइन, कम्प्लिट सोल्युसनमा पोस्ट गर, अनि के अरे
कम्प्लिट सल्युसनमा त सबजनाले त्यही भन्छ कि
त्यहाँ पोस्ट गरेपछि फाइनल आन्सर आउँछ कि, हामीले हेर्नै पर्छ त्यो
स्क्वामस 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 भनिरहेको हुन्छ सबले,
कि फाइनल आन्सर के आएको थियो, फाइनल कन्क्लुजन के आएको थियो,
स्क्वामस नै भनिरहेको थियो सबले स्ट्राटिफाइड।
होइन फाइनल कन्क्लुजन के आएको थियो, कन्क्लुजन। अनि के अरे माधव दाले के कन्क्लुड गर्नुभएको थियो लास्टमा,
खै त्यो माधव सरको त हेरेँ मैले होइन।
हेरेनौ? ल म भोलि भन्छु त्यसो भने, म एकचोटि फेरि हेरेर अनि म भोलि भन्छु है यसको, हुन्छ।
हुन्छ दाइ।
यस्ता यस्तो क्वेसनहरू छन् होइन, यस्तो क्वेसनमा धेरै अल्झिने होइन है, धेरै अल्झिने होइन यस्तो क्वेसनमा।
कन्ट्रोभर्सियल हो, कन्ट्रोभर्सियल हो अब।
अब हेर होइन, कन्ट्रोभर्सियल क्वेसन छन् धेरै होइन। अब जे चलिरह ट्रेन्डमा जे चलिरह त्यही लगाउने हो कि खास आन्सर है। इन्डियन बुकमा जे लगाए त्यही हुन्छ आन्सर, इन्डियन बुकमा जे लगाए त्यही आन्सर हुन्छ, रङ लगाए पनि रङ हुन्छ है आन्सर, यस्तो यस्तो के अरे कन्ट्रोभर्सियल कुरामा है, त्यसमा कुनै डाउट छैन।
हो, त्यही निराजन सरले पनि त्यही भन्नुभएको थियो कि
लजिक अर्कै भए पनि इन्डियन बुकमा त्यो छ भने that is the answer है, त्यसमा तिमीले केही भन्न मिल्दैन। अर्को कुरो यस्तो कन्ट्रोभर्सियल क्वेसनमा धेरै टाउको दुखाइ नगर्ने कि, कतिवटा आउँछ र दुईवटादेखि तिनवटा आउँछ, धेरै आउँदैन, म्याक्सिमम् दुईवटा तिनवटा आउँछ। टोटल के अरे हाम्रो 100वटामा हुँदाखेरि एउटा दुइटा मात्रै आउँछ, तिम्रो 200मा म्याक्सिमम् तिनवटा चारवटा होला म्याक्सिमम् आयो, चारवटा पनि अब तिम्रो कन्फ्युजन हुने भनेको त्यो दुईवटा अप्सनमा त हो नि, दुईवटा त यत्तिकै इलिमिनेट हुन्छ है।
त्यो पनि त खासमा बायोमै आउँछ होइन दाइ, बायोमै हुन्छ त्यो।
बायो होइन फिजिक्सहरूमा पनि छ, तिमीले अझै भेटा छैन, फिजिक्स केमिस्ट्रीमा पनि छ है। सो यस्तोमा धेरै टाउको नदुखाउने होइन, सकेसम्म खोज्ने है, सकेसम्म खोज्ने, अनि त्यसपछि एउटा कन्क्लुजनमा पुग्ने होइन। अनि त्यसपछि एउटा कन्क्लुजनमा पुगिसकेपछि फेरि कन्फ्युजन नहुने कि, कन्क्लुजनमा पुगेपछि त्यसैलाई सधैँ सधैँ त्यही मान्ने कि, 10 चोटि कन्क्लुजन पुगेपछि सक्यो है त। ल के तिमीहरूलाई मैले हिजो ऊ हेर्न भनेको थिएँ नि होइन, ल त्यो सिकल सेल एनिमिया हुँदाखेरि होइन, सिकल सेल एनिमिया हुँदाखेरि ग्लुटामेट के हुन्छ, गोज हुन्छ, भ्यालाइन के हुन्छ, कम्स हुन्छ। सो यो दुइटाको जेनेटिक कोड खोजेर ल्याउन भनेको थिएँ, खोजेर ल्यायो?
ग्लुटामिनको चाहिँ जिएजी, अनि त्यसको चाहिँ जियुजी।
अर्कोको के अरे
जियुजी।
खै ल यसको के भन्थ्यो, एजी, यसको जी, एकचोटि टुटी हो कि जस्तो लाग्थ्यो मलाई, हेर त फेरि हेर है, युजी होइन होला। सो स्टार्ट कोडन कुन कुन हो भने थाहा छ नि होइन, युजी युजी भएकोहरू जहिले नि स्टार्ट कोडन हुन्छ कि धेरै जसोमा, जस्तै एयुजीहरू हुन्छ होइन, जियुजीहरू है, युजी युजी भएको देख्यो भने they are start codon होइन।
hello
स्टार्ट कोडनमा यस्तो यस्तो गऱ्यो भने।
हेलो,
अरू केही एनिथिङ?
फ्रेस फ्रेस भर्खर एली। हाँ हेलो,
मैले इन्ड गरिदिएँ है त, हुन्छ।
कति बेला कौन नहीं कुछ।